मलाई हुर्काउँदा हुर्काउँदा आमाको बाल यता सेतो भइसक्यो, मलाई हुर्काउँदा हुर्काउँदा बुवाको यहाँ मुख चाउरी परिसक्यो। अब अझै पनि त्यही हुनुहुन्छ, अझै पनि त्यही घरमै हुनुहुन्छ। अब कुनै एउटा समय त आओस् जुन समय मेरो बुवा पनि मजाले यस्तै सोफामा बसेर अगाडि लिभिङ रुममा ट्याक्कै ठुलो एलइडी खोलेर मेरो गीत हेरुन् होइन, आमा पनि त्यसरी बसुन्। 24 घन्टामा 10 सेकेन्ड चाहिँ मर्दिउँ क्या जस्तो लाग्थ्यो। 10 सेकेन्डसम्म आफूलाई होल्ड गर्न सकेपछि होइन यार भन्ने लाग्थ्यो। यस्तो झुट बोल्दैन कि जुन झुटले चाहिँ अगाडिको मान्छेलाई चाहिँ नराम्रो असर गरोस्, त्यो झुट चाहिँ बोल्दैन मैले।
विजयजी, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
धन्यवाद सृजनाजी,
आरामै हुनुहुन्छ?
एकदमै फिट एन्ड फाइन।
सबैभन्दा अगाडि चाहिँ हजुरलाई अझ धन्यवाद दिन चाहन्छु। हजुर बोलाउने बित्तिकै आइदिनु भयो र नाइनास्ती गरिदिनु भएन, मैले धेरै मेहनत गर्नु परेन, त्यसको लागि धेरै धेरै आभारी छु।
होइन, यो म अरूलाई मिहिनेत गर्न पनि दिँदैन धेरै, किनभने यस्तो हुन्छ कसैले हामीलाई सम्झेर बोलाइरहेको हो भने त अनि त्यो हाम्रो लागि पनि त बेनिफिटको कुरा हो नि त होइन।
हजुर।
केही छ होला, केही खुल्न सक्छ होला, केही देखाउन सकिन्छ होला भनेर त नि, नत्र त आउने मान्छे त अरू पनि हुन्छ नि होइन।
हो, ओके।
त्यही नै हो।
तपाईँ चाहिँ यति धेरै किन राम्रो कि
बनाले
भन्नाले त्यो हुन्छ नि, मान्छेभित्र मनदेखि नै सबैसँग फ्रेन्डली, सबै यस्तो हुँदैनन् नि त। सो मलाई लागि म सोचिरहेको हुन्छु कि अनि हाम्रो इन्डस्ट्रीमा को को हुनुहुन्छ, कमै भेट्छौँ हामीले यस्तो चाहिँ, तपाईँ जस्तो भनौँ न, एउटा हजुर भएर यहाँनिर उदाहरण लिन मिल्यो, तर हजुर जस्तो चाहिँ कम हुनुहुन्छ कि। सो त्यही भएर किन यति धेरै राम्रो भन्न खोजेको।
राम्रो त अब खै त्यस्तो त मलाई थाहा भएन, तर सबैसँग मिल्न मन लाग्छ होइन। अब आफ्नो धरातल म कुन कहाँबाट आएको भन्ने कुराको नलेज मलाई राम्रोसँग थाहा छ होइन, मेरो ग्राउन्ड फ्लोर मलाई थाहा छ होइन, अहिले म कुन अवस्थामा छु त्यो मलाई थाहा छ। अनि यथार्थ जे हो त्यसैमा बाँच्न खोजिरहेको हुन्छु धेरै जसो। त्यही भएर सबैसँग मिल्न मन लाग्छ। अब दुई दिनको जिन्दगी छ, दुई दिनको हाम्रो यो लाइफमा कोसँग घमण्डी बनेर कोसँग एडिट देखाउने होइन। सुटिङमा गइन्छ, 15 टेक खाएर बल्ल एक टेक ओके भएको हुन्छ, त्यो गएर नाच्ने भाइ बहिनीसँग आफ्नो घमण्ड देखाएर भएन होइन। त्यही लाइटम्यान, त्यही डिरेक्टर, त्यही मेकअप आर्टिस्टले गर्दा हामी राम्रो देखेका हुन्छौँ, तिनीहरूको अगाडि घमण्डी भएर भएन होइन। अब पब्लिकहरूले हामीलाई माया गर्ने हो, अब तिनीहरूको अगाडि घमण्डी भएर भएन। तपाईँले यति माया गरेर बोलाउनु भएको छ, तपाईँको अगाडि घमण्डी भएर भएन होइन। त्यही भएर सबैसँग राम्रै भएर बसौँ। भोलि चल्दाखेरि पनि यो राम्रो हो, नचल्दाखेरि पनि यो मान्छे त राम्रो हो भन्ने होस्, भनेपछि मर्दा पनि बिचरा ए राम्रै मान्छे मऱ्यो यार भन्ने चाहिँ होस् भनेर।
ओके, र सधैँ यस्तै भइरहनु होला।
यो त सधैँ हो, यो तपाईँ बरु तपाईँ चेन्ज हुनु होला, म चेन्ज हुँदैन हो। पछि यो के अरे पूर्ण मनोरञ्जन हिट, सुपर हिट, नेपालको टप पोडकास्ट भयो भने तपाईँ चाहिँ चेन्ज हुनुहुन्छ, म हुँदैन फेरि।
Thank you so much. तर यो हजुरले भनेको चाहिँ के भन्छ, मुखमा के अरे खिर भात दुध भात के भन्छ होइन।
घिउ खिर भात
सो हजुरले भन्नुभएको चाहिँ कुरा पुरा एकदमै चाँडै होस्, हामी पनि आशा गर्छौँ। तर चेन्ज चाहिँ भइँदैन, म किन हजुरलाई त्यस्तो लागिरहेछ?
नै त्यो हुनसक्छ भन्न खोजेको, म चाहिँ हुँदैन भन्न खोजेको
ए ओके, तर म पनि हुँदिनँ सकेसम्म त। तर म चाहिँ हजुर जस्तो त्यति साह्रो उ चाहिँ गरिहाल्दिनँ, किनकि डिपेन्ड हुन्छ होइन, अगाडिको मान्छे कस्तो छ। जस्तो हजुर बोल्नुहुन्छ र त म बोलेको, इफ हजुरले एटिट्युड देखाउनु भयो भने म किन हजुरसँग त्यति साह्रो बोल्न खोज्छु त? हो, त्यो भएर भर पर्छ सेकेन्ड पर्सन कस्तो भनेर।
हो।
तर हजुर चाहिँ सेकेन्ड पर्सन हेर्नुहुन्न जस्तो लाग्यो है। राम्रो हो यो बानी।
खै मलाई राम्रो गरिराख अहिलेसम्म यो बानीले होइन। अब त्यो अगाडिको मान्छे कस्तो छ भनेर बोल्दा त अलिकति सेल्फिस भयो नि त होइन। त्यो सेल्फिस मनमा स्वार्थ राखेर के बोल्ने त होइन। म कस्तो छु भनेर बोल्ने हो, त्यो कस्तो छ भनेर बोल्नुभन्दा पनि म चाहिँ कस्तो छु भनेर बोल्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। सबको आफ्नो बानी हुन्छ, मेरो बानी यही छ। कसैले भन्छन् कति धेरै फ्रेङ्क भएको, कति धेरै अलि अलि अलिक त स्पेस राख अलिकति, अरे घरमा आमा छन्, अझै पनि मेरो आमाले के गर्ने, के कसरी बस्ने होइन, तरकारी के पकाउने, अझै त्यो त्यही धोती लगाएर त्यही गुन्यो लगाएर हिँडिरहेको हुन्छ। बुवा अझै त्यही हाफ जाँगे लगाएर फुत्रुङ फुत्रुङ गरिरहेको हुन्छ। अनि म चाहिँ यहाँ स्पेस राखेर पुरै सानो हिरो बनेर पनि त काम भएन नि त, म जे हो त्यही देखिनु पऱ्यो नि भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेन कुरा चाहिँ हो।
ओके, आफ्नो विचार पनि र घरमा सिकाइमा पनि भर पर्छ होला। हजुरले फ्यामिली हेरेर पनि त्यो।
एकदमै फ्यामिली त मैले सबभन्दा सानो चारवटा आँखाले हेर्छु मैले।
ओके, विजयजीको बारेमा चाहिँ अब हट टक्समा हामी सुरुमा केही कुराहरू गर्छौँ होइन, हुन पनि सक्छ र नहुन पनि सक्छ यहाँको विषयमा।
नहुन चाहिँ सक्छ,
अनि त्यसमा चाहिँ हजुरले भए पनि क्लियर गर्नु होला र भएन भने पनि क्लियर गर्नु होला।
क्लियर गर्नु।
हस्, ओके, सुरुमा चाहिँ छ, अब भन्न मन त मलाई थिएन, तर पनि सुरुमै आइहाल्यो रहेछ यो कुरा चाहिँ है।
आइहाल्यो।
यो चाहिँ मैले मात्र बनाएको होइन कि हाम्रो टिम नै अलिअलि हेल्प गर्नुहुन्छ यसमा, सो त्यही भएर
धन्यवाद तपाईँहरू सबैजनालाई। ल भन्नु अब।
सुरुमै छ। विजयजीलाई चाहिँ आत्महत्याको सोच एकपटक मात्र आएको होइन अरे, बार बार आएको थियो अरे।
आहा, कस्तो कुरा गर्नु। त्यो त आएको थियो। यो चाहिँ कसले भने तपाईँलाई?
Research team.
यो रिसर्च दिन मलाई पनि भेटाउनु होला एकछिन। अनि त्यो आएको थियो एक
ओके, मान्छेलाई कुनै बेला चाहिँ मर्ने सोच नआउने भन्ने हुँदैन। यत्रो लाइफ बाँचिसकेपछि कहीँ न कहीँ कुनै कुनै ठाउँबाट त आइ नै रहन्छ, तर तपाईँलाई चाहिँ त्यो एकपटक भन्दा पनि अलि घरिघरि त्यस्तो हुनु चाहिँ अलिकति मलाई अनौठो लाग्यो।
आएको थियो, पहिला आएको थियो। आजभोलि त त्यस्तो सोच आउँदैन कि, पहिला चाहिँ आउँथ्यो।
नै पहिलाकै कुरा।
24 घन्टामा 10 सेकेन्ड चाहिँ मरिदिउँ क्या जस्तो लाग्थ्यो। 10 सेकेन्डसम्म आफूलाई होल्ड गर्न सकेपछि चाहिँ होइन यार भन्ने लाग्थ्यो। त्यो चाहिँ हो।
के कुरामा यहाँ बढी त्यस्तो?
धेरै कुरा त्यतिखेर त त्यतिखेरको समयमा त अब सबै कुराले च्यापेको थियो नि, फाइनेन्सियली कुराले, अब पारिवारिक कुराले, अब माया प्रेमकै कुराले, सबै कुराले, अब फ्युचरको कुराले, आफूले गर्ने कामको कुराले, सबैमा 0 0 0 0 0 भइसकेपछि अनि लाइफ पनि त जिरो नै भइसक्यो नि त होइन भन्ने लाग्थ्यो। अनि झस्किन्थ्यो एकछिन चाहिँ यस्तो भन्ने पनि लाग्थ्यो। अब अलिकति फ्रस्ट्रेसन टाइपको पनि भएको थियो। अब अहिले चाहिँ त्यस्तो केही पनि छैन कि, तर त्यो टाइममा चाहिँ
तर त्यो उमेर त यहाँको सानै थियो होला नि त, सानै उमेरमा पनि त्यति साह्रो सोचिने?
लगभग झन् यस्तो त्यो झन् उमेर सानोमै त्यस्तो धेरै कुराहरू खेल्ने हो कि। अलिक म्याच्योर हुँदै गयो भने चाहिँ बरु ए होइन है अलिकति हामी चाहिँ यो म्याच्योर भइसकेको छु, यस्तो कुरा दिमाग ल्याउनु हुन्न भन्ने हुन्छ।
ए
तर त्यो कम उमेरमा झन् धेरै धेरै त्यो खालको सोचहरू आउँछ क्या जस्तो लाग्छ है मलाई चाहिँ।
ए हो, मेबी हुनसक्छ, अलिकति उमेरको कारणले गर्दा पनि होला।
हो।
अहिले जस्तो तपाईँलाई सोच छैन नि त अब त होइन, अब त होइन, लड्नुपर्छ है, जस्तो सुकै कठिन परिस्थितिमा पनि मैले चाहिँ लड्नुपर्छ भन्ने।
हो, त्यतिखेर पनि सुरुमा त्यो खालको सोच आइसकेपछि अनि लास्ट इन्डिङ पोइन्टमा कि गर कि मर भन्ने दुइटा हुने रहेछ कि। गर र मरमा एउटा चुज गर्नु पऱ्यो क्या, कि गर्नु पऱ्यो कि मर्नु पऱ्यो। अनि लास्टमा चाहिँ मैले गर्नुपर्छ है भनेर हिँडेको मान्छे हो।
ओके, र अर्को छ, तपाईँ चाहिँ पैसा कमाउनुको लागि जे काम पनि गर्न तयार हुनुहुन्छ रे।
जे काम पनि त होइन, मतलब पैसा कमाउनलाई चाहिँ जे काम पनि त होइन, मतलब धेरै जस्तो जस्तो कि
जस्तो कि कस्तो खाले कामहरू यहाँ ओकेमा हुनुहुन्छ? पैसा आउँछ, ल विजय तिमीले यो गर्छौ, जस्तै कि भनौँ न, हजुरले भन्नुभयो नि त, मैले त जे काम पनि भनेर भनेको, अब हजुरले जे काम पनि त होइन भन्नुभयो नि त,
जस्तै के त के गर्छौ होइन, त्यस्तो काम त अब मान्छे मार्न जाने, ब्याङ्क लुट्न जाने, त्यो कसैलाई ठग्न जाने, त्यो खालको त काम त पैसै आएर पनि गर्ने त कुरा हुँदै हुँदैन।
गरिन्न। तर यो कलाकारिता बाहेकका अरू कुनै त्यस्ता कामहरू जुन चाहिँ यसमा चाहिँ पैसा छ विजय तिमी रेडी छौ भनेको खण्डमा?
बिजनेसहरूको कुरामा चाहिँ गरिन्छ होइन। मैले स्केट पार्क खोलेको छु होइन, अनि पछि त्यो कुराहरूमा अनि र तँलाई पैसा दिन्छ नि त समाचारमा पनि खेल्न जा भने पनि जान्छु जस्तो लाग्छ। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ जान्छु।
ए, समाचारमा खेल्न जा भनेको के हो र?
जाने अब तपाईँहरू समाचार भन्नुहोस्, म यताबाट आज पानी परिरहेछ, आज पानी परिरहेछ, आज मौसम सफा छ भने ए ल यो दिलीप रामेश दाइ जस्तै होला कि खसलाई आज पानी सफा छ भने यस्तो
ए ए भनेपछि पैसा आएको खण्डमा गर्न सक्ने कामहरू
गर्न सक्यो भने त गरिन्छ नि।
गर्नुहुन्छ नै।
पैसा
मतलब भनेको भन्न खोजेको कुरा के थियो भन्दाखेरि तपाईँ आज एउटा सेलिब्रेटी भइसक्नु भएको छ र सेलिब्रेटी भइसकेपछि कुनै कुनै क्राइटेरियाहरू हुन्छ अरे कि म चाहिँ यो काम गर्दिनँ या गऱ्यो भने मलाई अडियन्सले कुन रूपमा हेर्नु होला भनेर चाहिँ सोच्नुहुन्छ अरे कि तपाईँ त्यसमा पर्नुहुन्छ कि हुन्न?
काम लिगल छ होइन, अब आर्थिक रूपले मलाई पनि राम्रो गरिरहेको छ र काम लिगल हो भने चाहिँ म गर्छु। मलाई यो भने त म यो के भन्छ भने म यही फिल्डमा म पुरै म हिरै बन्छु, म खत्रै मोडल बन्छु भनेर खासमा मेरो पहिलाको दिन मैले काटेको थिएन। अब यो लक्किली होइन, अब टिकटकमा एउटा कुनै शब्द मैले बोलेको शब्द भाइरल भइसकेपछि इन्डस्ट्रीमा आएर काम गरेर काम गरिसकेपछि अरूले सबले इन्डस्ट्रीले दिएको माया, पब्लिकले गरेको मायालाई चाहिँ आत्मसात गर्दै अगाडि बढेको मात्रै हो खासमा चाहिँ होइन। र प्रोफेसनली म हिरै बन्छु भनेर, मोडलै बन्छु भनेर त मेरो पहिलाको सोचाइ पनि थिएन नि त।
अनि त्यही भएर अहिले आएका कुराहरू चाहिँ एचिभ जे जे जहाँबाट पनि राम्रो कुरा एचिभ हुन्छ भने म गरिहाल्छु जस्तो लाग्छ।
ओके, र अर्को छ मेबी यो हुन पनि सक्छ, यो चाहिँ मलाई हो नै जस्तो लाग्छ होइन?
होइन त्यो
होइन रे क्या सुरुमै सुन्दै नसुनेर होइन, कमेडी पनि गर्नुहुन्छ भन्ने थाहा भयो यहाँबाट, जे होस्। ओके, अर्को छ, तपाईँले मायामा धोका पाएकै कारण आज विजय पुन भएको हो।
आहा कस्तो राम्रो कुरा गर्नुभयो त क्या। त्यो त यस्तो हो, त्यही हो खासमा।
जे होस् यहाँ स्वीकार्नुहुन्छ।
अब जस्तै अब कास त्यो टाइममा उसले नछोडेको भए होइन, अहिलेसम्म पनि म त्यही गाउँमै हुन्थ्यो होला, त्यही ठाउँमै हुन्थ्यो होला होइन, आफ्नै साथीभाइहरूसँग हिँडिरहेको हुन्थ्यो होला, डुलिरहेको हुन्थ्यो होला, आफ्नो भविष्य के कसरी अगाडि बढ्ने, आफ्नो परिवारलाई कसरी अगाडि चलाउने, कसरी राख्ने भन्ने कुराको धेरै कुराको नलेज पनि हुन्थेन होला र त्यो गर्न पनि सक्दैन थियो होला। अब ठ्याक्कै उताबाट त्यस्तो छुट्टिने कुरा पनि भयो, मन पनि टुट्यो, अलिकति आफ्नो रिस देखाउनको लागि सामाजिक सञ्जाल टिकटकलाई पनि प्रयोग गरियो। त्यो गरिसकेपछि खास उसैले गर्दा नै हो साँच्ची।
के भन्ने त यसलाई?
यो टोटल श्रेय, टोटल के भन्छ यसलाई,
श्रेय।
श्रेय सबै उसैलाई दिन चाहन्छु।
ओके, के त अनि भगवान्लाई धन्यवाद
भगवान्लाई त धन्यवाद त छँदैछ कि, तर भगवान्भन्दा पनि उसलाई चाहिँ धेरै धन्यवाद।
नै, मतलब भगवान्लाई धन्यवाद यस अर्थमा कि उसँग रिलेसन टुटाइदिएकोमा, त्यस्तो?
अब त्यतिखेर त गाह्रै भएको हो टुट्दा त होइन, अब ला गयो आफूले मन पराएको मान्छे भने, तर अहिले सोच्दा चाहिँ उसले पनि केही राम्रै सोचेको लागि, सोचको लागि यो यसमा यसको मनमा इगो पैदा गर्नुपर्छ, इगो जगाउनुपर्छ, यसले चाहिँ आफ्नो फ्यामिली हेर्नुपर्छ भनेर सोचेको थियो कि जस्तो पनि लाग्छ। अब त्यही त हो नि, हरेक कुरा पोजिटिभली सोच्दै जाने त हो नि। अब नेगेटिभै सोच्यो भने त नराम्रो नराम्रो मात्रै हुन्छ नि।
तपाईँलाई थोरै दोधार पार्न खोजेँ होइन मैले,
धेरै पार्नुहोस्।
जस्तो कि उताबाट ब्रेकअप भएपछि तपाईँ यसरी इन्डस्ट्रीमा आउनुभयो होइन, भन्नुभयो, भनिहाल्नुभयो त्यो रिस पोख्नको लागि मैले यता जुन गरेँ र त्यहाँबाट लकिली म आज यो ठाउँमा छु पनि भनेर भन्नुभयो। त्यो भइरहँदाखेरि इफ उहाँसँग रिलेसन हजुरको एकदम बेस्ट र चलिरहन्थ्यो र हजुरलाई चाहिँ कसैले चुज गर्न भन्थ्यो भने के चाहिँ चुज गर्नुहुन्थ्यो? अहिलेको मलाई यो बेस्ट छ भन्नुहुन्थ्यो कि मलाई होइन त्यो माया
त्यतिखेरमा त उसैलाई चुज गर्ने हुन्थ्यो नि।
नै? अहिलेको सिनेरियो हेरौँ,
अहिलेमा कस्तो भन्नाले अहिले मतलब
अहिले हजुर जुन चर्चित भइसक्नु भएको छ होइन, अडियन्सलाई थाहा छ हजुर को हो भनेर, अनि यो स्थानमा आइराख्दाखेरि हजुर चाहिँ कुन चुज गर्नुहुन्थ्यो? त्यो बेलाको माया होइन, मलाई चाहिँ भएको भए मलाई यो चाहिँदैन थियो, नाम फ्रेम स्रेम चाहिँदैन थियो, तर मलाई चाहिँ ऊ नै चाहिएको थियो भन्नुहुन्थ्यो कि होइन ठिक छ मलाई चाहिँ यो हो, म त उसलाई गरेर मलाई यो वाला जिउनु छ भन्नेमा थियो?
होइन, अब यस्तो छ, अब एकदमै दोधार पार्नुभयो, धन्यवाद त्यसको लागि। तर मसँग यसको एन्सर राम्रो एन्सर छ, तपाईँलाई म दिन्छु।
हस् प्लिज।
के हो भनेपछि खासमा कुरा अब अहिले आएर पो त्यो नाम त्यो फेम पाइयो होइन, अनि सबै कुराहरूलाई गर्न सक्ने क्षमता भयो, आर्थिक अवस्थाले पारिवारिक अवस्थाले सबै कुराबाट राम्रो भयो। अहिले यो टाइममा पनि कास त्यो भएको भए हुन्थ्यो होइन भन्ने त अब त्यो त्यतिखेर नटुटेर अहिलेसम्म भइरहेको भए त यो मैसँग भइरहेको भए हुन्थ्यो, यसलाई अब भनेको कुराहरू पुऱ्याइन्थ्यो होला, उसले उसको इच्छा आकाङ्क्षा पुरा गरिन्थ्यो होला भन्ने हुन्छ नि त। अनि त्यही हो, अब अहिले छैन, अब नभएपछि त अब के भन्ने त, अब बिहे भएर गइसकेको छ, आइज भन्नु पनि भएन, लिएर आउनु पनि भएन होइन। अब त्यो एउटा कल्पना मात्रै हो कि यो कुरा त अब जस्ट होइन, के गर्ने त अब, ल छोरा जन्मेछ अब तान्ने कुरा पनि भएन गएर
ओके ओके, हजुरको कुरा हाम्रो गणेश भाइले यति ध्यान दिएर सुनेछ किनकि ऊ पनि दुखी आत्मा हो कि।
हो र। ए ल
थोरै केही भन्नु न उसको लागि, ऊ एकदमै अहिले डिप्रेस जस्तै जस्तै हो गणेश भाइ हाम्रो।
हो र ल, ए त्यस्तो भयो भने त हिट भइन्छ है फेरि, त्यस्तो भयो भने त।
एउटा पत्थरको मुटुको डाइलग केही भन्नु पर्यो होइन, त्यसपछि हिट हुने होला नि त, के के हो त्यही त होला नि त है होइन? उसले तिमी अब ट्राई गर त्यसमा, त्यसपछि बल्ल हुन्छ।
अब अर्को कुनै मुटु निकाल्नु पर्यो।
हो, नयाँ उहाँ हेल्प गरिहाल्नुहुन्छ, भेटाइहालेँ मैले। त्यही भएर ध्यान दिएर सुनिरहेको हो कि ऊ यति साह्रो ध्यान दिएर सुन्ने मान्छे नै होइन नि त।
होइन, म गणेश, अब गणेशलाई पनि त अब त्यस्तो छ भने चाहिँ मैले एउटै, मैले आजभोलि सबैलाई सजेसन के दिन्छु भनेपछि, एक मायामा धोका कसैले पाएको छ भने चाहिँ सबैभन्दा सुरुमा चोट आफ्नो सन्चो गराउनको लागि, चोटलाई शान्त गराउनको लागि सबैभन्दा सुरुमा आफ्नो आमालाई मनदेखि सम्झिने क्या।
आफ्नो आमालाई मनदेखि सम्झिने, आफ्नो बाबालाई मनदेखि सम्झिने, मेरो आमा र मेरो बाबाले मेरो लागि सानैदेखि गरेका दुःखहरू सम्झिने होइन। ल बाबु तैँले खा अनि बल्ल म खान्छु, यो नयाँ कपडा लगा अनि बल्ल म लगाउँछु भनेका त्यो कुराहरू सम्झिने। अनि त्यतिखेर बल्ल आफ्नो मनलाई एकदमै छुट्टै खालको एउटा रिफ्रेस फिल हुन्छ क्या, है मेरो आमा मेरो बाबा भन्ने। त्यतिखेर यस्तो स्ट्रङ भइन्छ नि, यति स्ट्रङ भइन्छ नि, संसारको कुनै पनि केटी, संसारको कुनै पनि दुःखले हामीलाई छुन सक्दैन जस्तो लाग्छ कि त्यतिखेर चाहिँ। अब यो कुरा चाहिँ त्यही भएर फ्यामिली आफ्नो परिवारलाई जसले मनमा राख्छ नि त्यो भगवान्को मनमा हुन्छ अरे क्या।
ओके,
त्यति चाहिँ मैले बुझेको कुरा। त्यही भएर यो कुरा चाहिँ गणेशले पनि याद गर्नु पऱ्यो इफ छ भने त्यस्तो।
बुझ्यौ? हो छ कि छ यहाँ त म थाहा छ नि।
अब यति चाहिँ याद गर्नुपर्छ
बुझ्यौ? फ्यामिली, मम्मी बुवा फर्स्ट प्रायोरिटी।
एकदम।
अर्को छ, तपाईँले चाहिँ मोडलिङ क्षेत्रबाट नै घरदेखि गाडीसम्म पनि किनिसक्नु भएको छ।
कस्तो राम्रो क्वेसन सोध्नु यहाँलाई त, राम्रो राम्रो फुलमाला फुलमाला।
आज त मेरो सबै राम्रो छ कि क्या?
मैले इन्डस्ट्रीमा आइसकेपछि लगभग मेबी 700, अहिले त अब लगभग लगभग हजारै पुग्न लागिसक्यो क्या म्युजिक भिडियो 4 वर्षमा। अब हजारौँमा चाहिँ कुनै गीत चले कुनै चलेन, त्यो त अब दर्शकको हातमा, भगवान्को हातमा र लक पनि हो।
तर हजुर चाहिँ चलिराख्नु भएको छ नि त।
अनि त्यसपछि के हो भनेपछि कहिले पनि मैले कामलाई चाहिँ गीत सिलेक्ट गर्दैन। मेरो बानी चाहिँ कुनै राम्रो गीत छ गर्छु, नराम्रो छ गर्दैन, त्यो चाहिँ मैले भन्दै भन्दैन। पारिश्रमिक चाहिँ आफ्नो तोक्छु मैले, म यति लिन्छु है, यसरी काम गर्छु है भनेर चाहिँ भन्छु, मजाले उहाँलाई कन्भिन्स गराउँछु। गीत नराम्रो छ म गर्दैन चाहिँ भन्दैन मैले। 10वटा काम गर्छु, 10वटामा मेरो 2टा गीत हिट भयो भने 2टा गीतले मेरो अगाडिको कामहरू, अगाडिको मेरो नामहरूलाई बढाउँछु। त्यो 8वटा गीतले मेरो पारिवारिक कुराहरू पुरा हुने भयो, मेरो आर्थिक कुराहरू पुरा हुने भयो, मेरो रुम रेन्टदेखि लिएर मेरो घरमा पठाउने पैसादेखि लिएर आफूले लगाउने कपडादेखि लिएर त्यो 8वटा गीतले मैले पुरा गर्छु कि होइन। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले गीत कुनै पनि सिलेक्ट गर्दैन। अनि म गीतहरू पनि लेख्ने गर्छु, गीत लेखेर पनि
पैसा कमाउँछु।
त्यो हुन्छ। अनि सङ्गीत पनि गरेको हुन्छु कहिले कसो होइन।
हजुर,
अनि अब मेरो अहिले त स्केट पार्कहरू छ, मेरो 2टा स्केट पार्क छ। अनि अब चारै ठाउँबाट अब
जे होस् आइरहेको छ।
माता लक्ष्मीले
सो लकिली अनि हो सफल हुनुभयो।
एकदमै भइरहेको ट्राई गरिरहेको छु,
यहाँले पारिश्रमिकको कुरा गरिहाल्नुभयो होइन,
तर नसोध्नु होला।
म कहाँ बाँकी राख्छु र, मेरो प्रश्नै यही हो। कति जति छ यहाँको लगभग, ठ्याक्कै नभने पनि यति जति चाहिँ।
5 मिनट डान्स गरेको दिदीले मार्नु लाग्यो, सरी दिदी। के अरे त्यस्तो भन्न क्या छैन त्यस्तो धेरै, अब ठिक्क ठिक्क लिने हो।
नै नै यति जति लगभग एउटा मोडल हुन्छ नि, एउटा गीतमा आफ्नो अभिनय गरेको।
त्यही अभिनय गरेको त्यही 400-500 रुपियाँ लिन्छु, त्यही हो।
हजुर, 400 मान्छे भने 4 लाख 5 लाख, अब हामी लाखमा बुझौँ कि करोडमा बुझौँ?
400-500 रुपियाँ, 400-500 पनि लाख र करोड हुन्छ, 400-500
सयका कुरा नगर्नु हजुर।
त्यति नै, धेरै लिँदैन मैले, त्यस्तो भन्दैन।
भन्नु न एउटा नर्मल हजुरले लिने भन्नैपर्छ भन्ने छैन, तर एउटा रेट कति रहेछ यो फिल्डमा?
अरू के थियो त्यो भन्नु तल के छ क्वेसन सोध्नु त, त्यो भन्नु अलिकति अप्ठ्यारै हुन्छ क्या। ल धन्यवाद, 400-500 भनेर मैले।
सबभन्दा हाइएस्ट भन्नु नि त हजुरको हाइएस्ट अहिलेसम्म लग्नुभएको हाइएस्ट ठ्याक्कै यति के अरे मैले यति लान्छु हरेक म्युजिक भिडियोबाट भन्नु परेन, तर कुनै म्युजिक भिडियोमा बढी कुनै म्युजिक भिडियोमा सायद कम त हुन्छ नै हुन्छ होला होइन।
हजुर मैले अहिलेसम्म
त्यो आधारमा यहाँले अहिलेसम्मको एकदमै बढी बजेट
बढी लिएको भनेको मतलब त्यो त एउटै गीत हो, तर 3 दिन सुटिङ भएको कारणले गर्दाखेरि
ए
बाहिर आउट अफ भ्याली हामी धम्पुस गएर सुटिङ गरेका थियौँ, त्यसमा चाहिँ 85 दिनुभएको थियो।
85,000।
त्यही पनि त्यो बाहिर आउट अफ भ्याली भएर 3 दिन हामी बस्नु, 2 दिन भन्नुभएको थियो, उहाँले 3 दिन भनिसकेपछि पछि प्लस गरिदिनु भएको।
म यसैमा अझै जोड्न चाहन्छु होइन, यो चाहिँ सजिलैसँग यहाँले आन्सर दिन सक्नुहुन्छ।
अब नजोड्नुहोस् प्लिज।
यो पारिश्रमिकको मामिलामा कतिजना चाहिँ पारिश्रमिक पाएको छैन भन्नुहुन्छ कि, यहाँ चाहिँ भाग्यमानीमा पर्नुहुन्छ कि के कसो?
लगभग लगभग भाग्यमानीमै पर्छु पैसा पारिश्रमिकको विषयमा त कुनै कुनै त मान्छेहरू त्यस्तै त्यस्तै हुन्छन्, अब
अहिले चाहिँ गाह्रो परेको छैन होला।
छैन त्यस्तो।
तर एकजना चाहिँ हुनुहुन्थ्यो हाम्रो यता धनगढीको, बिचरा नाम त नलिउँ उहाँलाई, अब बिचरा सुर्खेतको हुनुहुन्थ्यो क्या सायद, नाम लिनुहुन्न उहाँको, बिचरा उहाँको पनि नाम छ होइन। उहाँले मलाई सेटमै पैसा तिर्न लाउनु भएको थियो कि, लाउनु भनेर मैले किन अहिले हतार गर्नु पऱ्यो, भोलितिर दिए हुन्छ नि भनेर के बोलेको थिएँ, त्यसपछि अहिलेसम्म पाएन कि मैले, त्यतिखेर लिनुपर्ने रहेछ दिएको बेलामा।
ए, यो त नलेज के अरे ज्ञानको विषय हो, सबैले ज्ञान लगाउँ है यो चाहिँ।
लगाउनु न भन्दै थिएँ मैले फेरि होइन, म फेरि अलिकति दयालु भएँ त्यहाँ होइन, तपाईँले मेरोभन्दा पनि पहिला यहाँ टिमको तिर्नु, यता हाम्रो कोरस भाइ बहिनीहरूको तिर्दिनु, खानाको तिर्नु, यता तिर्नु, अनि भोलि मलाई हालिदिनु होला नि त के भयो त भनेर भनेको, किन भने चाहिँ भने जस्तो भनिरहेको छ।
कसले होइन कसैले अहिले ए ओके। अर्को छ, तपाईँको चाहिँ घर बनाउने यति ठुलो सपना थियो रे होइन, कसैले ल विजय म तिम्रो घर बनाइदिन्छु तिमी मर या अरू केही गर भनेर भन्छ भने पनि तपाईँ चाहिँ सहज स्वीकार्नुहुन्थ्यो रे, तपाईँको त्यति ठुलो सपना थियो रे कि घर बनाउने।
अब घर बनाउनु त यति धेरै ठुलो सपना थियो कि म आजभन्दा कति वर्ष अगाडि, 11 वर्ष अगाडि विदेश गएको मलेसिया काम गर्न। त्यतिखेर पनि म घर बनाउने सपनै बोकेर गएको। अब हुन त खाडीमा धेरै पैसा हुँदैन, अब बिचरा म आफै पनि कहिले कसो प्रोग्राममा गएको बेला देखिरहेको हुन्छु होइन, र आफै पनि गएर भोग्यो पनि। अनि भने जस्तो पैसा पनि पाइँदैन थियो, दुई तिनजनासँग मिलेर पैसा पठाउनु पर्थ्यो। अब खाना खाने कि घर पैसा पठाउने कि के गर्ने भने अब त्यो घर बनाउने सपना त धेरै टाढा टाढाको कुरा भयो, त्यही माथि पनि मलेसिया बसेर चाहिँ त्यतिखेर चाहिँ। अनि पछि चाहिँ अब घर बनाउँछु, अब सानैदेखि मैले देखेको छु नि त, दुईवटा कोठा एउटा किचन, अनि त्यही किचनमा आमा भित्र जाँदाखेरि बुवा बाहिर आउँदाखेरि इफ मैले नै लुगा चेन्ज गर्दाखेरि पनि आमा एकछिन योबाट नआउनु है भन्नु पर्दाखेरि, बहिनी हिँड्दाखेरि पर्दा स्वाट्ट तानेर आफूले कपडा लाउँदाखेरिको त्यो हरेक दुःखहरू हरेक
त्यो सोचाइले मात्रै यहाँलाई चाहिँ मलाई घर चाहिँ जसरी पनि बनाउनु पर्यो, सबैको पर्सनल रुम हुनु पर्यो, त्यो जुन घरमा देख्नुभयो नि आफ्नो मम्मीहरूले होइन ड्रेस चेन्ज गर्न पनि गाह्रो आफ्नै घरमा, त्यो देखेर मात्रै तपाईँको दिमागमा त्यस्तो सोच आयो कि अरू पनि के कुराहरू?
होइन, त्यो त आफूले भोगेका कुरा भयो कि, त्यो त मेरो त्यतिखेरको समयमा मैले भोगेको कुरा भयो। तर घर बनाउँछु भने त पहिलेदेखि नै सोच, अब आफ्नो आमाबाउलाई अब मलाई हुर्काउँदा हुर्काउँदा आमाको बाल यता सेतो भइसक्यो, मलाई हुर्काउँदा हुर्काउँदा बुवाको यहाँ मुख चाउरी परिसक्यो, अब अझै पनि त्यही हुनुहुन्छ, अझै पनि त्यही घरमै हुनुहुन्छ। अब कुनै एउटा समय त आओस् जुन समय मेरो बुवा पनि मजाले यस्तै सोफामा बसेर अगाडि लिभिङ रुममा ट्याक्कै ठुलो एलइडी खोलेर मेरो गीत हेरुन् होइन, आमा पनि त्यसरी बसुन्। अब चुलामा फुफु गरेर आगो फुकेको देखेको छु होइन, अनि कुनै बेलामा हाम्रो आमा पनि ग्यास ट्याक्कै बालेर मजाले खाना पकाउन्, त्यो खालको सपनाहरू देखेको थिएँ।
यो के सपना?
र अनि त्यो कुराहरू चाहिँ त्यही कुराहरूलाई पुरा गर्ने इच्छा हो, त्यही गरिरहेको हो।
कस्तो क्युट के, कस्तो क्युट सपना रहेछ हजुरको त।
र कोहीले मर र तेरो सपना पुरा हुन्छ भनेपछि चाहिँ त्यतिखेर चाहिँ मरिदिन्छु फेरि
त्यो टाइममा त्यस्तो सोच थियो, त्यो भनौँ न घर बनाउने त्यति ठुलो सपना तपाईँको।
म, मतलब फ्यामिलीको लागि चाहिँ म चाहिँ हुन्छ नि, तेरो फ्यामिली ला यस्तो ठुलै सङ्कट पऱ्यो त चाहिँ त मर्नुपर्छ अनि बल्ल राम्रो हुन्छ तेरो फ्यामिलीलाई भनेपछि हो र म मरेपछि राम्रो हुन्छ त, ल म मर्छु त्यसमा हो। त्यस्तो खालको चाहिँ त्यति धेरै चाहिँ म यति धेरै उ छु आमा बुवा भाइ बहिनीप्रति झन् अब त्यो आफ्नो त्यो म बताउनै सक्दैन जहिले।
ओके, अर्को छ अब यसमा चाहिँ के भन्नुहुन्छ भन्ने छ मलाई होइन।
तपाईँ
अर्को छ, विजयजीले चाहिँ पहिलो मायालाई भुल्न नसकेर अहिलेसम्म पनि यहाँले गर्लफ्रेन्ड बनाउनु भएको छैन रे,
आहा, यो चाहिँ तपाईँलाई कस्तो राम्रो क्वेसन सोध्नुहुन्छ तपाईँले। त्यो त सही हो।
सही हो?
फेरि
सिरियसली?
भुल्न न यस्तो हुन्छ कि तपाईँले भुल्न नसक्ने भने कसैले कसैलाई भुल्दैन कि, अब मैले त्यसलाई भुलेँ भुलेँ भन्छ, त्यो त मनबाट पो गएको हुन्छ, तर भुल्न नसक्ने भन्ने त हुँदै हुँदैन।
तर मुभ अन भन्ने पनि केही हुन्छ होला।
मुभ अन त त्यो आफ्नो मनलाई मुभ अन गराउने हो। मुभ अन त भनेको त आफ्नो मनबाट चाहिँ जुन माया छ नि त्यो माया कम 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 हुँदै जाने हो कि, भुल्नै न चटक्कै भुल्ने चाहिँ हुँदैन नि त, कसैले कसैलाई भुल्दैन। ल तपाईँले आफ्नो एक्सलाई सम्झिनुहुन्छ, कोही छ थियो भने भुल्नुहुन्छ, भुल्नुहुन्न नि त होइन। त्यो हो कि त्यो रियालिटी नै त्यही हो। जसले पनि अहिले भन्छ नि सानले ए मैले
तर अति धोका दियो भने त कसरी त्यो मान्छेलाई सम्झिनु?
अनि भुल्ने चाहिँ कसरी भन्नु न त, ल दबाई छ
दबाई त नहोला, तर उसको बानी बेहोरा देख्दा पनि त आफूलाई ब्याक भइन्छ होला नि त।
अनि तर त्यही त भने नि, मनमा उप्रतिको माया कम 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 हुँदै जान्छ होला, तर उसलाई भुल्ने भन्ने कुरा चाहिँ हुँदैन क्या।
त्यसो भए हजुरले बिहे गर्नुहुन्न
खै गर गर भन्छन् घरबाट, गर्दैन होला।
हो? त यो पाराले चाहिँ हुन अलिक गाह्रै गाह्रै छ कि होइन। अब यस्तो हो, कुनै पनि केटीलाई चाहिँ होइन साह्रो भनेको मन पर्दैन। भोलिको दिनमा हजुरको कुनै गर्लफ्रेन्ड होला ल वाइफ होला, यो कुरा जहीँ तहीँ पनि भनिराख्नु भएको छ होइन, हजुरलाई हजुरको बारेमा रिसर्च होला, म उसलाई भुल्नै सकिरहेको छैन, भुल्दिनँ।
के भने मैले? जस्तै तपाईँले भनेकै बुझ्नु भएन कि, तपाईँले चाहिँ पोइन्ट घुमाइदिनु लाउनु भएको छ कि। जस्तै तपाईँले त यो त त्यो अगाडिको मान्छेले मलाई हेर्ने मान्छेको प्रति नेगेटिभिटी भरिदिनु लाउनु भएको छ हजुरले चाहिँ।
त्यस्तो चाहिँ होइन, मैले हजुरलाई चाहिँ झन् सजेस्ट गरेको हो यो चाहिँ।
त्यो हो। जस्तै मैले भन्न हजुरले मेरो कुरा बुझ्नु भएन हजुर। जस्तै मेरो मनमा पाप हुन्थ्यो भने त मैले भुलिसकेँ, आऊ बेबी तिमी भन्थ्यो होला नि त होइन। तर मेरो मनमा पाप त छैन नि त्यो अगाडिको मान्छेप्रति कसैप्रति चाहिँ पाप राखेर स्वार्थ राखेर म यसलाई चाहिँ आफ्नो बनाउँछु है भन्ने मात्रै स्वार्थ राखेर त म त्यसरी त कसैसँग रिलेसन बसिनँ होला नि त होइन। यथार्थ के हो, यथार्थ उसले पनि बुझ्नु पऱ्यो नि होइन, अगाडिको मान्छेले पनि थाहा पाउनु पऱ्यो। भन्नुको मतलब तपाईँले भुल्ने र नभुल्ने कुरा गर्नुभयो नि त। भन्न खोजेको मतलब कि कसैले कसैलाई भुल्न चाहिँ सक्दैन चाहेर पनि है।
भुल्न चाहिँ सक्दैन।
मैले मेरो भोलि अरूसँग बिहे होला, छोराछोरी होला पनि अझै त्यति बेला नि त मलाई याद आउला नि, ए मेरो कुनै थियो यार भनेर। त्यो भुले भयो त भएन नि त।
हो, तर म यो हजुरलाई एउटा कुरा भन्छु, म छोरी भएको नाताले
त्यो मलाई सजेसन नदिनुहोस् तपाईँको सजेसन गणेशलाई दिनुहोस्,
गणेशलाई ऊ त डिप्रेसनको हो, मलाई त्यो साह्रो त्यो आइडिया छैन।
मलाई नदिनुहोस्। हो
उसलाई त मैले भनिरहेको छु कि भाइ मुभ अनको पनि केही हुन्छ, छोडिदेऊ तिमी त होइन, भेटिहाल्छ नि, किन उही मात्रै, किन उही मात्रै भन्छु, ऊ पागल भइरहेछ कि।
के भन्नु, पत्थरको मुटु गीत हेर त एकचोटि हिटो फेरि तिमी मुभ अन भइहाल्छौ। ल
हो, मैले चाहिँ उसलाई लास्ट भनिरहेको हुन्छु, अब खै हजुरको कुरा अलि मान्छ कि भन्ने हो, के छ
ठिक छ होइन, मान्छ गणेशले मन थाहा भइसक्यो।
हो, आज हामी तिम्रै बारेमा कुरा हुन्छ जस्तो।
गणेश एकदमै
ऊ बिचरा तनावमा फेरि हेर्नु
गणेशलाई अब लक्ष्मी होइन सरस्वती चाहिएको छ। यो
के भन्नुभयो, कति मिठो तर
कस्तो शब्द कति मिठो आयो देख्नु। गणेश भगवान्लाई अब लक्ष्मी माता होइन कि सरस्वती माता चाहिएको छ।
सरस्वती माता
होइन, अब त ब्रह्मचारी बस्ने हो।
देख्नु यतिसम्म ऊ चाहिँ डुबेछ कि।
त्यसरी तर ब्रह्मचारी बसेकै राम्रो हो फेरि।
ओके, अर्को छ, हजुर चाहिँ यो कुरालाई मान्नुहुन्छ कि हुन्न होइन, मायामा चाहिँ यति ठुलो शक्ति हुन्छ अरे कि जसले चाहिँ तपाईँलाई कुनै पनि काम गर्नको लागि चाहिँ बन्देज लगाइदिन्छ।
बन्देज लगाइदिने भनेर रोग लगाउँछ, त्यस्तो हुँदैन, कहाँ हुन्छ?
हजुर नै त्यस्तो ताकत हुन्छ अरे कि जस्तो तपाईँलाई चाहिँ अब तपाईँको माया एकदमै ट्रु छ भनेपछि है, यो चाहिँ फेरि ट्रु छ भनेपछि इफ अब उसलाई मन परेन तपाईँको कुनै पनि काम भनौँ, त्यो कुरामा चाहिँ तपाईँ पछाडि मेबी हट्न सक्नुहुन्छ।
हो त्यो त हट्नै पऱ्यो नि। जस्तै मेरो पार्टनरलाई त्यो कुरा मन परेको छैन, मैले गरिरहेको काम उसलाई राम्रो लागिरहेको छैन र मैले गरेको काम गलत हो भने त त्यो कुराबाट ब्याक भएकै राम्रो हो नि त होइन।
त्यो फेरि मायामा हो नि त होइन।
त्यो चाहिँ मायामै हुन्छ। अब अरूको त मान्छेको किन भने भन्नु त, हो त्यही हो, त्यो कुरामा चाहिँ हुन्छ।
हो, त्यही भन्न खोजेको, त्यो स्वीकार्नुहुन्छ हो?
एकदमै।
यस्तो कहिले हुन त हजुरले भोगि नै राख्नु भयो होला होइन। अघि हजुरले भन्नुभयो म चाहिँ अलिक पत्याइनँ कि कतिवटा हजुरले ब्रेकअप दिइसक्नुभयो, त्यसपछि
आहा, कति दिइसक्नुभयो कि खाएँ भन्नु न, कति खाएँ भन्नु के बरु मलाई, कस्तो दिइसकेँ?
दिइसक्नुभयो भनौँ न, अब कति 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 खाएको कति कुरा गर्ने, अब दिइसक्नुभयोमा जाऊँ न।
छैन, एउटालाई पनि देखाएन मैले,
त्यसो भए रिलेसनमा हुनुहुन्छ,
छैन।
केही न केही त छ।
तपाईँ ऋषि धमलाको कोही पर्नुहुन्छ भन्नु त, भन्नु त
ऋषि धमलाको त कोही पर्दैन, तर उहाँ मेरो एकदमै सिनियर पत्रकार हो, म उहाँलाई रेस्पेक्ट गर्छु,
दाइको के, ऋषि दाइ के पर्नुहुन्छ हजुरको उहाँ भन्नुहोस् दाइ।
म उहाँलाई मनदेखि रेस्पेक्ट गर्छु।
उहाँले मलाई आज इन्टरभ्यूमा बोलाउनु भयो कि मेरो यहाँ पिस पिस बनाउनलाई। ल भन्नु ल।
पिस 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 कसरी हुनुभयो? यो त सजिलो हो, सबैले सोधे
मैले भने त नि छैन भनेर,
हुनुहुन्छ जस्तो लाग्यो मलाई।
छैन।
यो चाहिँ भन्न किन खोज्नुहुन्न आर्टिस्टहरूले?
म इफ म रिलेसनमा भएको भए म यति धेरै खुसी हुन्थेन नि त। जो मान्छे रिलेसनमा हुन्छ
कस्तो कुरा बुझिनँ मैले, फेरि टोलाउनु परेछ।
हो। इफ म यति धेरै रिलेसनमा हुन्थेँ भने म यति धेरै खुसी पनि हुन्थेन।
भनेपछि रिलेसनमा हुँदाखेरि चाहिँ तनाव हुन्छ, या बिहे नगरौँ केटाकेटी हो भन्न खोज्नु भएको छ, या गर्लफ्रेन्ड नबनाऊ भन्न खोज्नु भएको छ।
गणेश चिया खान्छु है म,
गणेशको भन्ने फेरि खोजिनी त्यो आउला।
गणेशको पनि थम्बनेलमा फोटो राख्नु पऱ्यो हो। तर क्वेसन चाहिँ आउँछ गणेशको भनेर,
हो, कमेन्टमा गणेशको भन्ने चाहिँ
हामी मेन्सन गरिदिन्छौँ उहाँको फेसबुक आइडी तपाईँको कमेन्टमा।
हो। ओके, हजुरको एउटा स्टोरी मलाई, स्टोरी भन्ने कि अब कहानी हजुरको रियल हो होइन, अनि त्यो चाहिँ मलाई एकदमै मन परेको थियो अरे थियो कि जस्तो जब हजुर ठेक्का भत्ता गर्नुहुन्थ्यो नि, हो त्यो टाइममा चाहिँ कसैले फोन गर्दा तपाईँ खासै फोन उठाउनुहुन्थेन, होइन, अनि एक दिन चाहिँ मम्मीले फोन गर्नुभयो, त्यो फोन पनि मैले उठाएन भन्ने कहानी जुन थियो नि, मलाई एक्ज्याक्ट आएन होइन, तर त्यो चाहिँ म हजुरको मुखबाट एकचोटि फेरि सुन्न चाहन्छु, किनकि मैले जति पटक सुनेँ सुनिरहँ जस्तो थियो क्या त्यो चाहिँ एक दिनमा हो त्यो वाला।
मम्मीले फोन गर्नु भन्ने होला, त्यो कहाँ हेर्नुभयो तपाईँले? विश्व दाईको पोडकास्टमा हेर्नुभयो?
म अलि अगाडि नै हेरेको थिएँ होला, बिर्सेँ कि त्यो कुरा।
त्यतिखेर त्यो के हो भनेपछि समय चाहिँ त्यतिखेर चाहिँ म एकदमै एकदमै फ्रस्ट्रेसनमा थिएँ। ठेक्कापट्टा गर्ने भन्दा पनि त्यतिखेर छोड्न छुटिसके नै, अब कामबाट त धेरै टाढा भइसकेको थियौँ हामीहरू।
ए
अनि त्यतिखेर के थियो भनेपछि म एउटा रुमभित्र बस्थेँ कि, रुमभित्र बस्ने फ्री फायर खेल्थेँ म, यति धेरै फ्री फायर खेल्थेँ। मलाई सायद फ्री फायर मलाई इन्डस्ट्री पछि मलाई यो इन्डस्ट्री छ नि हाम्रो जुन म्युजिक इन्डस्ट्री पछि चाहिँ मलाई कसैले बचाएको हो भने चाहिँ त्यो फ्री फायरले बचाएको हो।
हजुर
फेरि यथार्थ फेरि म यो पब्लिसिटी गरेँ होइन कि म यति धेरै त्यो यति ऊ भइन्थ्यो नि फ्री फायरमा, अरू कुराको ध्यानै आउँदैन थियो कि साँच्चै के भन्थ्यो।
ए
अनि त्यो भइसकेपछि के चाहिँ के सोध्नु भएको थियो मलाई बिर्सेँ म।
त्यो मम्मीले फोन गर्दाखेरि पनि फोन न
ए अँ, अनि त्यसपछि के भयो भनेपछि होइन, म एउटा रुमभित्र बसिरहेको हुन्थेँ, मजाले फ्री फायर गेम खेलिरहेको हुन्थेँ, के गरिरहेको हुन्थ्यो। अनि मेरो साथीहरू अलिकति त कोही मभन्दा अलिकति फाइनेन्सियली अलिकति राम्रो थियो कि सबै। त्यो म दुःख पर्ने बेलामा अब हुन त कसैले नराम्रो भन्न खोजेँ होइन कि, मलाई कसैले पनि हुन्छ नि अँ विजय यस्तो भयो त्यस्तो भयो, आउनु त मिलेर सल्भ गरौँला त्यो कुरा भन्नु भएन, केही भएन। कति भएको थियो, कति दिन भएको थियो, अनि खाना पनि राम्रोसँग खाएको थिएन। अनि घरमा चाहिँ अब हाम्रो घरमा चाहिँ अब रियली कहिले कसो मात्रै त्यो मासु पाक्छ क्या, त्यो दिन चाहिँ खसीको मासु पाकेको रहेछ क्या। अनि कति म आमासँग नबोले पनि कति भएको थियो होइन। अनि त्यसपछि मलाई फोन गर्नुभयो, कहाँ छस् विजय भन्नु, म यहीँ यहाँ बजारमा छु भने, आइज मासु पाकेको छ। म यस्तो त्यतिखेर यस्तो भयो नि मलाई त्यतिखेर मेरो मन होइन कि साला जस्तो साथी भन चाहे जस्तो नजिकको मान्छे भन, तिमी दुःख पर्दा तिमी भोक लाग्दा तिम्रो घरबाट तिम्रो आमा तिम्रो बाबा बाहेक तिम्रो पक्षमा कोही पनि उभिँदैन। अनि त्यही भएर त्यहाँबाट मैले आफ्नो आफूलाई यति कठोर यति स्ट्रङ बनाएको कि हाँस्छु सबैको अगाडि के, तर रुन्छु एक्लै।
ओके, यो सुनिरहँदा म पनि यस्तो कसम से इमोसनल भएको थिएँ कि यो चाहिँ हजुर अगाडि भएर भने होइन होइन हो जस्तो लाग्यो मलाई पनि होइन। त्यो कुराहरू चाहिँ राइट हो कि तपाईँले जुन डरले मलाई के भन्नुहुन्छ कि भन्ने सोच्नु भएको थियो, तर मम्मीले त एक वचन पनि नभनिकन तपाईँलाई चाहिँ ल है विजय खाना पाकेको छ, ल मासु बनाएको छु आइजो टाइपको कुरा गर्नुभयो नि त होइन। भनेपछि म यस्तो साँच्चै भने त्यो चाहिँ मन छोएको थियो।
म सबैले भन्छन् यो आफ्नो फ्यामिलीप्रति आफ्नो आमाप्रति किन यति धेरै छ, सबैजना हुन्छन् त्यो त धेरै नै छ।
छ।
म फेरि सोसल साइडमा अलिकति धेरै सो गर्छु कि त्यो कुरा चाहिँ होइन। अब आफ्नो आमाको माया अब के गर्नु त, म आफ्नो आमालाई आमा म तिमीलाई माया गर्छु भनेर भनिराख्नु पनि सक्दैन होइन, हुन्छ नि त्यो। अनि म त्यही भएर सोसल साइडमा हाल्ने अनि आमाप्रतिको त्यो मैले देखाएको छु नि त। मेरो आमाले म 9 क्लासमा पढ्दाखेरि पिकनिक जाने बेलामा यसरी यहाँ गुटमुटु पारेर 300 रुपियाँ हालिदिएको, मेरो हातमा यसरी दिएको, बुवासँग माग्ने बेला छैन छैन पैसा भनेर गेटनिर पुगेर ल यो पैसा राख भनेर यसरी हातमा राखिदिएको मैले देखेको छु। दसैँमा हुन्छ, दसैँमा होइन सबले मलाई आमाले कता कताबाट मलाई कपडा किनिदिनुहुन्थ्यो क्या, प्यान्ट किनिदिनुहुन्थ्यो, जिन्सको प्यान्ट किनिदिनुहुन्थ्यो, अनि पछि सर्ट किनिदिनुहुन्थ्यो। आफूले चाहिँ त्यही कपडा लगाएर बस्नुहुन्थ्यो कि जुन कपडा ऱ्यान्डमली अरू बेलामा लगाएर हिँडिराख्नुहुन्छ नि त्यही कपडा लगाएर हिँड्नुहुन्थ्यो। अनि उहाँलाई मैले कतिचोटि देखिरहेको हुन्छु, न दसैँमा राम्रोसँग मनाएको देख्छु, न तिहार राम्रोसँग मनाएको देख्छु। तिज त झन् धेरै परको कुरा भइहाल्यो, दसैँ तिहारै नमनाउनेले तिज कसरी मनाउन सक्छ, मनाउँछ झन् तिज त झन् अब झन् साडी साडी सुन सुन लगाएर हिँड्ने ऊ। अनि त्यो कुराहरू देखेको हुन्थ्यो। त्यही भएर त्यति धेरै म धेरै कुराहरू छन्। अब यो त एउटा सानो त्यो आफ्नो जीवनीको सानो पार्ट मात्रै हो आमासँगको त्यो एउटा सेन्टिमेन्ट त अझ धेरै कति छ कति छ यस्तो कुराहरू त होइन, सबैको जीवनमा छ, फेरि तपाईँकोमा छ, उहाँकोमा छ, सबैकोमा छ।
हो।
त्यो त यो होइन कि मैले मात्रै मेरो आमालाई माया गर्छु भनेर, सबैले आफ्नो आमालाई माया गर्नुहुन्छ।
अलिक कसैले कम देखाउनुहुन्छ होला सायद,
कसैले कम देखाउनुहुन्छ, कसैले धेरै देखाउनुहुन्छ, म चाहिँ अलिक धेरै नै देखाइदिन्छु, त्यति मात्रै हो।
देखाउनु पनि पर्छ होइन, माया चाहिँ देखाउनु पनि पर्छ जस्तो लाग्छ। त्यो मनभित्र छ भनेर मात्रै भएन, देखाउनु पनि पर्छ जस्तो लाग्यो।
हो नि,
हजुरको चाहिँ थोरै विगत जाउँ न होइन,
धेरै गइसक्नु मेरो विगत त थोरै होइन, यो अहिलेसम्म मेरो विगतकै कुरा भइरहेछ।
धेरै त अझै अझै बढी विगत फर्किएर हेरौँ भन्न खोजेको मैले चाहिँ एकचोटि सर र माइन्डमा सम्झिराख्दाखेरि होइन, कुनै टाइममा तपाईँ हिँड्नुहुन्थ्यो होला, आज हजुर कार लिएर आउनु भएको छ होइन।
ल जानुहोस् त।
अनि कुनै टाइममा अब सामान्य ठाउँमा खाना खानुहुन्थ्यो होला या खाना पाइन्थ्यो पाइन्थेन होला, र अहिले चाहिँ एउटा राम्रै ठाउँमा तपाईँ खाना खानुहुन्छ है। कुनै टाइममा तपाईँको घर बनाउने इच्छा थियो, अहिले घर पनि मजाले बनिसकेको छ। त्यो सम्झौँ न त्यो पललाई।
त्यो अब फेरि यो होइन कि म एकदम नर्मल मान्छे हो, म म पठाउ चढ्दाखेरि पनि त्यही विजय पुन हो, म स्कुटी चढ्दा पनि त्यही विजय पुन हो, म बाइक लिएर चढ्दा पनि त्यही विजय पुन हो, आज म गाडीमा हिँड्दाखेरि पनि म त्यही विजय पुन हो।
हजुर।
म सायद मैले बाइक गाडी चलाउँदाखेरि मैले देखिरहेको हुन्छु चिनेको मान्छे, म झ्याप्प रोकिन्छु क्या, हात मिलाउँछु, के सर के सर आराम हुनुहुन्छ, आराम सन्चै हुनुहुन्छ नि भनेर म बल्ल मुभ हुन्छ।
ए।
म इग्नोर गरेर चाहिँ हिँड्दैन कसैलाई। तपाईँ भेटिनु भयो, तपाईँले देख्नु मलाई, तपाईँले यति छ भने म बोलाएर या हाई गरेर कि हर्न बजाएर हुन्छ, म त्यो उहाँलाई चाहिँ के अरे त्यो फिल हुन दिन्न कि गाडी चलाएर हिरो बनाएको छ भन्ने फिल उहाँलाई हुनै दिन्न क्या। त्यस्तो छ मेरो बिहान चाहिँ। अब त्यही हो, अब विगत सम्झेर अहिले सम्झिँदा त अब सबै कुराहरू बिस्तारै बिस्तारै एकैचोटि सबै कुरा भएको भन्दा पनि बिस्तारै बिस्तारै भइरहेछ, अझै पनि धेरै गर्नु बाँकी छ।
ठ्याक्कै उल्टो जस्तो लाग्यो कि लागेन? कहिले सपना मेरो साकार होला भनेर यस्तो कहिले सोच्नु भएको थियो?
यो धेरै यति धेरै त मैले सोचेको थिएन। जस्तै म जुन ठाउँमा छु यति धेरै त मैले सोचेको पनि छैन। जस्तै मसँग यो होला, घर बनाउन सक्छु, त्यो मेरो दिमागमा त म सक्दैन। अब मेरो जिन्दगी चाहिँ अब म कुन चाहिँ देश जाने हो, मलेसियापछि म कुन चाहिँ देश जाने हो, अब साउदी हुन्छ कि कतार हुन्छ कि फेरि के अरे दुबई हुन्छ कि कुन ठाउँ हुन्छ, अब म त्यहाँ जान्छु, त्यहाँ गएर अब त्यो मलेसियाभन्दा अलिक धेरै कमाइ भएको ठाउँमा जान्छु भन्ने सोच चाहिँ थियो मेरो चाहिँ, विदेश जान्छु भन्ने चाहिँ त्यति चाहिँ हो।
ए।
फेरि
अनि हुन त अघि हजुरले भनि नै सक्नुभयो कति मेहनत गरिन्छ र अनि बल्ल पैसा आउँछ होइन। अरूले फेरि झट्टै हेर्दाखेरि त ओहो एउटा म्युजिक भिडियो खेलेको भरमा कार किन्यो, घर बनायो भन्नुहुन्छ होला, तर त्यो पछाडिको मेहनत त तपाईँलाई मात्रै थाहा छ नि त। तपाईँले कति मेहनत गर्नुभएको छ, कति दिन रात भन्नुभएको छ कि छैन, खाना भनेर घाम पानी हरेक कुरा यहाँले सहनु भएको छ कि। र बाहिरबाट हेर्दाखेरि चाहिँ नजरिया विजयले कार किन्यो, म्युजिक भिडियो खेलेर कहाँ कार आउँछ र कहाँ घर लगाइन्छ र भन्नेहरूको कमी पनि छैन कि यहाँ चाहिँ।
त्यो त भनिहाल्छन्।
सो कसरी लिनु भएको छ यी कुराहरू?
यसलाई त मलाई त केही पनि लाग्दैन। जस्तै अब मेरो अगाडि त भनेको छैन कसैले पनि होइन, अब अरू पछि पछाडि त भन्छन् होला पनि। त्यो भन्ने कुरालाई पनि म कसरी चाहिँ रेफरेन्स गर्न चाहन्छु भनेपछि आफ्नो दुःख र आफ्नो कर्ममा आफूले गरेको मेहनतमा चाहिँ विश्वास राख्ने हो होइन। अब तपाईँको महिनैभरिमा कति धेरै सुटिङहरू गरिन्छ, कति धेरै कामहरू गरिन्छ, एक्स्ट्रा कामहरू गरिरहेको हुन्छ होइन। आफूले सेभिङ गर्न सक्यो र बचाउन सक्यो भने चाहिँ पक्कै पनि सोचेका कुराहरू चाहिँ पुरा हुन्छ क्या।
ओके, अब के छ त हजुरको सोच? फेरि विदेश जाम जाम जस्तो लागेको छ कि होइन?
विदेश त अब खै के हुन्छ थाहा छैन।
भनेपछि सोचमै हुनुहुन्छ क्या हो?
होइन, विदेश त अब सोचेको छैन,
तयारी छ कि के हो त्यसो भए तपाईँको?
जाने सोच त छैन त्यस्तो। अब
अब त हजुरको जस्तो यङ जेनेरेसन चाहिँ अब बाहिरै सेटल होऊँ न भन्नेतिर पनि लागिराख्नु भएको छ नि त।
विदेश त म फेरि बाहिर त बस्दैन, किनभने म आफ्नो आमा बुवा छोडेर जान सक्दैन।
ए।
अनि जस्तै मलाई माया लाग्यो मेरो आमा बाउको, मलाई भेट्न मन लाग्यो भने म सट्टै एक दिनमै जानु पाऊँ न घर होइन। अनि त्यस्तो लाग्छ। म विदेश त के प्रोपरली पर्मानेन्टली बस्नको लागि चाहिँ म जाँदैन कहिले पनि।
तपाईँ जस्तै मान्छेहरू कति गइराख्नु भएको छ कि अहिले पढ्ने सिलसिलामा भनौँ, कामको सिलसिलामा, हरेक कुरामा लगभग नेपाल खाली खाली जस्तै हुन लागिसक्यो भनौँ न होइन।
हो,
अझ यङ जेनेरेसन, अब बच्चा र बुढो बुढो मान्छेहरूलाई छोडेर हामीहरू जस्तो चाहिँ लगभग हुनुहुन्न जस्तै जस्तै भइसकेको छ कि। अनि तपाईँलाई कहिले लाग्छ कि लाग्दैन म पनि विदेश जाउँ, सबै गए, रहरै रहर पनि हुन्छ नि त?
त्यस्तो त लाग्दैन मलाई, जाऊँ भन्ने त लाग्दैन। अब किनभने मेरो भाइ पनि बाहिर छ, मेरो बहिनी पनि बाहिर छ, अनि यहाँ मसँग मेरो आमा बुवासँग चाहिँ को हुन्छ त, म त बस्नै पऱ्यो नि होइन। अनि भोलि बिहान मेरो आमा बाउको केही अप्ठ्यारो पऱ्यो भने पनि यस्तो भयो बाबु भनेर म खर्र जान पाऊँ होइन, अनि स्ट्यान्ड बाई उभिन पाऊँ आफ्नो आमा बाउको दुःखमा। अनि त्यही भएर म चाहिँ विदेश त आमा बाउ छोडेर त जान सक्दैन।
म छोरा मान्छेको विचार अझै जान्न चाहन्छु होइन। यो विदेश जानको लागि चाहिँ छोरा मान्छेहरू अलि बढी हुनुहुन्छ कि छोरी मान्छेको तुलनामा? हुन त अहिले पनि छोरी मान्छेहरू त्यही त्यही लेभलमा पुग्न लागिसक्नु भएको छ, तर पनि विदेश जहाँ पनि के खाडी युरोप जता पनि छोरा मान्छेहरू अलिकति बढी नै अगाडि हुनुहुन्छ। किन छोरा मान्छेहरूलाई चाहिँ विदेश नै पहिलो अप्सन जस्तो लाग्छ?
अब के गर्दा होइन, अब आफ्नो देशमा भने जस्तो कामहरू, भने जस्तो के अरे आर्थिक स्रोत छैन पनि होइन यथार्थमा। अब बिचरा आफ्नो जीवनै पुरै यापन, आफ्नो जीवनै पुरै शिक्षामै छोडेर आफ्नो पढाइ पुरा गरेर पनि अब जबको लागि भौतारिनु पर्ने, पायो भने पनि भने जस्तो स्यालेरी नपाउने अवस्था भइसकेपछि त अब मान्छेहरू के गर्नु त, विदेशै जाने त हो नि होइन। अब घरमा अब बाध्यतै पनि हो कि विदेश जानु त, कसैलाई रहर भन्दा पनि मलाई त अहिलेसम्म रहरले गएको मान्छे त मैलेसम्म भेटाएको छैन। सबैजना विदेश जाने मान्छे बाध्यताले जाने हो होइन, चाहे त्यो मलेसिया जाने मान्छे होस्, चाहे त्यो अमेरिका जाने मान्छे होस्, बाध्यताले नै जान्छ।
घरमा घरको परिस्थिति देखेरै अब नेपालमा चाहिँ
के बाध्यता अब जस्तै कोही फ्यामिली राम्रै फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे पनि विदेश जान्छ होइन, त्यो पनि भोलिको दिन आफ्नो राम्रो बनाउँछु भन्ने बाध्यता हो क्या त्यो चाहिँ। भोलिको दिन म अमेरिकै बसेर आफ्नो लाइफ राम्रो बनाउँछु भन्ने त्यो रहर होइन कि त्यो बाध्यता हो क्या त्यो चाहिँ होइन। पुरै यहाँ नेपालमा हुने खाने छोराछोरीहरू पनि जान्छ नि त बाहिर, त्यो रहर होइन, त्यो पनि बाध्यतै हो क्या।
त्यो पनि बाध्यता।
जस्तै होइन, म भोलिको दिन मेरो राम्रो बनाउँछु होइन, म अमेरिकामा म आफ्नो लाइफ सेटल गर्छु भने त्यो रहर होइन, त्यो त बाध्यता हो क्या त्यो पनि।
फरक यति हो कि नहुनेहरूले चाहिँ थोरै केही पैसा कमाउँछु भनेर जानुहुन्छ भने हुनेहरूले चाहिँ अझ बेस्ट, त्योभन्दा अझ राम्रो लाइफ बनाउँछु भनेर चाहिँ जानुहुन्छ।
बेस्ट, त्योभन्दा राम्रो बनाउनु।
के यही थिए हाम्रा हो कि होइन भन्ने कुराहरू होइन, जसमा चाहिँ हामी क्लियर भयो।
बस कस्तो कति क्लियर हुनुभयो तपाईँ?
कस्तो लाग्यो हजुरलाई चाहिँ? म त धेरै क्लियर भएँ, तर केही केही चाहिँ हजुरले लुकाइ छुपाइ चाहिँ गर्नुभयो होइन?
बस धन्यवाद। के लुकाउनु लुगाएन मैले, के लुगाएँ ल हेर्नुहोस् त यो क्वेसन।
लुकाइ छुपाइ चाहिँ अलिअलि कहीँ कतै गर्नुभएछ केटीहरूको मामलामा।
केटीहरूको मामला के भनेको तपाईँले त्यहाँ
I mean हजुरको हो त्यो मामलामा चाहिँ यहाँले अब अलिकति दिल खुलेर बोल्नु भएन कि?
ल पऱ्यो कि परेन भनेको सोध्नु भने अनि अब न कस्तो ल परे छैन मेरो ल भयो, कति दिल खोल्ने हो त कि कस्तो भएको कुरा त भएको भनिहाल्छ नि, अब छैन त अब
ए ओके, पक्कै त्यसो भए निम्तो आउँछ हामीलाई बिहेको भएपछि।
के को भएपछि
ओके, हुन्छ हुन्छ, प्लिज चिया खान पनि दिएन सृजनाले भन्नु होला र फेरि तनाव छ।
चिया खाउँ। तपाईँको क्वेसनले म चिया यहाँ ल्याएको पनि यहाँ भुइँमा राखेर बसेको छु, पसिना आएर यार तिम्रो भन्नु त अरू के थियो अब।
भन्नु त चिया खानु प्लिज।
खाइसकेँ मैले।
हो, ओके।
चियालाई फिल गरेर खाने हो कि चिया चाहिँ मसँग छ है भनेर खाने।
हो, मैले थोरै चियाको बारेमा नि कुरा गरिहाल्छु। मैले पनि सुनेको थिएँ कि यो एक कप चियालाई 2-3 घन्टै लाएर खान्छन् रे, कसरी?
मैले खाएको जसरी
टक्क चुस्की लिने भन्छन्।
जस्तै चिया खाने बेला मान्छे सुरु सुरु खाएर भ्याउँछ नि त, यो चियालाई जस्तै तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ, चियालाई चाहिँ मजाले यो चिया चाहिँ मसँग छ है, ट्याक्कै एक सुरुप पार्ने राख्ने, मोबाइल चलाउने, यता हेर्ने यता हेर्ने, फेरि एक सुरुप पार्ने राख्ने, अनि ठ्याक्क अर्को को साथी आउँछ के छ भने हात साथ मिलाउने, फेरि एक सुरुप पार्ने होइन, यो अब मसँग छ कि यो म पहिलेदेखि नै हो साँच्चीकै म यसरी नै खान्छु फेरि हो।
ए, यो पहिल्यैदेखिको बानी कि यो भर्खर भर्खर? ए, सम्भव छ 1 घन्टा 1 कप चिया बित्छ।
7 दिन त राखिदिन्छु मैले, तर धेरै भयो क्या 7 दिन त नि।
हँसाउनुहुन्छ भाइ, के भएको? ओके, विजयजीको जन्म, हुर्काई, पढाइ कहाँ र कसरी भयो?
म जन्मिएको चाहिँ दाङ घोराइमा हो, जन्मिएको चाहिँ, हुर्किएको चाहिँ तुलसीपुरमा हो, तुलसीपुर पुरानो बस पार्क बस्थेँ म।
हजुर।
अनि त्यसपछि म 6-7 म एक वर्ष फेरि हामी त धेरै ट्राभलिङ गऱ्यौँ कि, अब आमा बुवाहरू कमाउनको लागि कहिले बाहिर जानुपर्ने कता जानुपर्ने भएको कारणले गर्दाखेरि ट्राभलिङ धेरै भयो हाम्रो उसमा चाहिँ। अनि म हापुरे पुरनधारा हापुरे भन्ने ठाउँ छ, त्यहाँ पनि एक वर्ष परेँ। तर पर्मानेन्टली बस्नको लागि चाहिँ पछि चाहिँ हामी लमही, दाङ लमहीमा अहिले वार्ड नम्बर 4 मा बस्छु म। हाम्रो सुभाष न्युपाने हुनुहुन्छ अहिले हाम्रो वडा अध्यक्ष।
के हुर्काई कस्तो रह्यो हजुरको?
हुर्काई आर्थिक कुरालेमा कमजोरी अनि प्लस धेरै कुराको बाध्यता र आमा बाउको माया पाएर हुर्केको।
जे होस्, के भन्नुहुन्छ यसलाई? म मम्मी बुवासँग थिएँ, खुसी थिएँ, तर कमी भए पनि उहाँसँग बस्न पाउँदा चाहिँ ठिक थिएँ भन्नुहुन्छ। ओके।
आफ्नो इच्छा आकाङ्क्षा मारेर छोराछोरीको इच्छा आकाङ्क्षा पुरा गरेर गराई गराई हुर्काउनु भयो हाम्रो आमा बाउले मलाई, हामीलाई।
हजुरले भन्नुभयो जस्तै मेरो साथीहरू पनि हुनुहुन्छ कि यो चाहिँ सरिरहने भनौँ न, उहाँहरूको मम्मी बुवाको कामको कारणले गर्दा चाहिँ बच्चाहरूले चाहिँ सर्नुपर्ने र स्कुल चेन्ज बढी गर्नुपर्ने। मेरो पनि साथीहरू भएको कारणले गर्दा उनीहरू भन्छन् यो कारणले गर्दा चाहिँ हाम्रो पढाइमा डिस्टर्ब भयो भन्ने कुराहरू कहिलेकाहीँ गुनासो हुन्छ कि हजुरको कतिको ह्याम्पर भयो?
पढाइमा त म खत्रै थिएँ नि, तिनवटा विषय लाग्थ्यो त्यति हो, तिनवटा विषय लाग्थ्यो त्यति हो, नत्र त खत्रै थिएन।
त्यति साह्रो? हजुर,
तर त्यतिखेर तिनवटा विषय लागेको
मेरो यस्तो सिरियस कुरालाई पनि उहाँले फनमा लिइदिनुहुन्छ क्या फेरि।
होइन कि, तिनवटा विषय लाग्यो भने त्यतिखेर पास गरिदिन्थ्यो नि त।
कसले?
आजभोलि सरकारी, हामी त सरकारी, अनि त्यो के भन्थ्यो त्यसलाई, उत्तीर्ण कि के भन्थ्यो कि त्यसलाई, कम विषय लागेर पास भन्थ्यो कि।
ए, त्यस्तो स्कुल थियो 3 विषयमा पास हुने, के अरे लाग्दा पनि?
को गाइस के भन्थ्यो?
हो, त्यो उहाँहरूले थाहा छ कि थाहा छैन, त्यो सरकारी स्कुलमा पढ्नेहरूलाई चाहिँ विशेष गरी थाहा हुन्छ त्यो कुरा चाहिँ।
3 दिन विषय लाग्दा त पास कसले गराउनु हो र?
हुन्छ, हुन्थ्यो।
त्यो टाइममा हुन्थ्यो कि त? हजुर धेरै अगाडि जन्मिनु भयो अरे।
तिनवटा विषय लगाएर पास होइन, तिनवटा होइन त, तिनवटा हो क्या, चारवटा त लाग्नु भएन, तिनवटा चाहिँ समान त्यो उत्तीर्ण भन्थ्यो।
ए
त्यो चाहिँ एकदमै ल त पास भइस् त गरी खा जा, माथि 7मा छस् 8मा जा भनेर त्यो एक त त्यो पठाउनुको रिजन पनि हुन्छ अरे क्या।
अँ। ए किन?
सरहरू हुक्क दिक्क परेको हुन्छ, त बाबु त जा माथि जा, यहाँ त यहाँ नबस, अब घर जा भन्न मिलेन होइन, त माथि नै जा पऱ्यो भनेर पनि पठाउँछन् अरे कि बिचरा।
अँ। पढाइमा कस्तो थियो भनेर सोध्न मिलेन मैले हजुरलाई। भनिसक्नुभयो 3 सब्जेक्ट लाग्थ्यो, ल है जा जा भनेको थियो धकलेर पठाए जस्तो होइन। अनि गेमहरू
गेमहरू मैले तपाईँ म होइन, म 8मा पढ्ने बेला, 8मा ए 8 7मा पढ्ने बेलामा म हामी ठ्याक्कै 7मा 8मा पढ्ने बेलामा म्याथको इक्जाममा मैले केही नआएर मैले सरी सर मात्रै लेखेको छु। कस्तो भयो होला भन्नु भयो, सरी सर
ए त्यो पानै पानै पछि कि पानाभरि कि
पानाभरि के सरी, या सरीको पनि स्पेलिङ मिलाएको थिएन होला त्यतिखेर, सरी सर लेखेर पठाएको छु।
त्यो कस्तो भन्न खोजेको कस्तो एउटा पानामा मात्रै लेख्नु भएको थियो कि?
के एउटा पानामा सरी सर लेखेर पनि पठाएको छु।
ए ए
माथि बाहिर माथि नाम लेखेँ, पेपर लिने बेला त यति कन्फिडेन्टली लिएँ कि पुरै म यो पुरै पेपर इक्जाम एकछिनै भ्याइदिन्छु जस्तो कि। नाम Bijay Pun, roll number, class, section, यो त्यो लेखिसक्यो, सब्जेक्ट अझ म्याथ लेखेपछि
सब्जेक्ट
पेपर हेरेको केही पनि आउँदैन यार, साँच्चीकै मलाई केही पनि आएन के।
ए
एकछिनसम्म त अब त्यतिखेर जान त्यो दिँदैन फेरि एक घन्टाभन्दा अगाडि त बसेर यताउता हेरेँ, कसैले मलाई दिन्छ कि चिटसिट भन्छु, अथवा लेखिरह अगाडि लेखिरह, कसैले केही पनि गर्दैन नि, वास्ता पनि गरेन। पछि एक घन्टा बितेपछि मैले सरी सर लेखेँ। अनि अर्को दिन
सरी सर लेख्न पनि 1 घन्टा लाग्यो।
अनि लेख्न त पहिले लेखेँ कि दिन चाहिँ एक घन्टा पछि दिएँ मैले। अनि अर्को दिन के अरे पेपर ऊ भइसकेपछि अब स्कुल के अरे इक्जाम सकिएपछि त कति दिन बिदा हुन्थ्यो नि त। अनि बिदा भइसकेपछि अनि पछि पेपरै लिएर तेरो नम्बर यति आयो भन्ने क्लासमा भन्नु पर्थ्यो कि, क्लासमा भन्ने सिस्टम थियो त्यतिखेर त।
ए त्यस्तो पनि सिस्टम।
पेपर सबको पेपर ल्याउने अनि यसरी भ्याउने, अनि मलाई चाहिँ उठाएर अनि त्यति बेला सबैभन्दा धेरै नम्बर आएको मान्छेको नाम लिन्छु पहिला भनेर मलाई उठाउनु भएको अनि देखाउनु भएछ सरले, सरी सर लेखेको।
ए कस्तो थियो माहौल? कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ हजुरको त।
कस्तो थियो त्यसपछि त हिरो भएको म स्कुलको।
माहौल अलि लाज लागेन?
त्यसपछि त मलाई त ओ हेर्ने दृष्टि त्यसपछि त हेर्ने दृष्टिकोण चेन्ज भयो, यहाँ त खतरा रहेछ यार भन्ने भयो।
त्यसपछि त विजय विजय भन्ने भयो होला।
त्यो त्यतिखेर पनि त्यस्तै त्यस्तै हुन्थ्यो, सानो काम गरे पनि हिरो। अहिले यति ठुल्ठुलो काम गर्दा पनि हिरो बन्न सकिन्न।
ए त्यति बेला सरी सरमै हिरो स्कुलको।
स्कुलको फेरि
गेममा कतिको एक्टिभ हुनुहुन्थ्यो?
फ्री फायरमा त थिएँ, अरूमा त छैन म।
अहिले पनि लत छ?
म अहिले पनि खेल्छु।
हो?
म ठ्याक्कै 10-11 बज्यो भने मेरो स्क्वाड छ, मेरो साथीहरू उहाँहरू आउनुहुन्छ अनि कस्टम हान्छौँ हामीहरू।
Thank God कसरी आउनुभयो हजुर यहाँ? यो फ्री फायरलाई छोड्नै सक्दैनन् रे कि मान्छेहरूले।
होइन मेरो फेरि लिमिट छ, टाइम छ ठ्याक्कै। म एक साँझ म्याक्सिमम् खेल्छु म, धेरै कहिले कसो चाहिँ खेल्दैन, तर म्याक्सिमम् म एक्लै भएपछि चाहिँ म फ्री फायर खेल्छु।
ए अनि पैसा कसो कसो कमाइ हुन के कमाउँछन् भन्छन् नि के के हो?
कस्तो पैसा होइन, त्यसमा पैसा कमाउने हुन्न त्यत्तिकै। त्यो त अब युट्युब खोलेर बस्नेहरूलाई, अब लाइभ बस्नेहरू, गेम खेलेर लाइभ बस्नेहरूलाई हुन्छ त्यो त। म त्यस्तोको लागि होइन।
तर कति धेरैको लत बसाएको छ। मेरो भाइले पनि खेला खेलै गर्छ कि।
त्यो लत चाहिँ बसाल्नु भएन, म चाहिँ त्यो खेल्नु पऱ्यो, ठिक्कै खेल्ने।
कसरी रहेछ यो ठ्याक्कै ठिक्कै खेल्ने टाइम? मलाई यसो आइडिया दिनु पऱ्यो, उसलाई तल आउनु पर्ने भएको छ।
त्यो तपाईँको भाइहरूलाई त सकिन्न फेरि,
हो अँ एकदम क्रेजी। कसम भने तिनीहरू के गरेको बच्चाहरू त्यो खाना नखाँदै खेल्न थाले हुन्छ, बिहानको 4 बजाउँछन्।
टोन्ने गेमहरूलाई हेर्छन् अनि कहाँ निद्रा आउँछ त।
आम्मामा म त छक्क पर्छु। तर त्यति साह्रो चाहिँ खेल्न हुँदैन। अनि हजुर पनि फेरि फ्री फायरमा एकदमै एडिक्ट जस्तै जस्तै हुनुहुँदो रहेछ।
होइन त्यस्तो एडिक्ट त होइन कि, मतलब
अब म्याक्सिमम् खेल्छु रे।
म्याक्सिमम् भन्नाले मतलब हप्तामा 7 दिन हुन्छ नि, 7 दिनमा चाहिँ 5 दिन चाहिँ म खेल्छु भने त्यसलाई त्यो म्याक्सिमम् के, दिन म्याक्सिमम्।
वाउ आमा त्यो त धेरै हो त्यसो भए त। हो मजा आउँछ।
त्यही हो, आनन्द हुन्छ नि। दुःखमा साथ दिए मान्छेलाई सुखमा किन छोड्ने त क्या।
लाइन ल्याउनु भयो। ओके, परिवारमा हजुरको कतिजना फ्यामिली को को हुनुहुन्छ?
बुवा आमा, दुईवटा भाइ दुईवटा बहिनी अनि हजुरआमा,
सबैजना सँगै त हुनुहुन्न होला।
सबैसँगै हुनुहुन्छ।
हो, अघि भर्खरै विदेश।
भन्नाले सबैसँगै भन्नाले हामी बस्न मेरो भाइ पनि बाहिर, बहिनी पनि बाहिर, आमा पनि, आमा चाहिँ अहिले बहिनीलाई भेट्न बाहिर जानुभएको छ, उता युके हुनुहुन्छ।
ए,
अनि
टोटल हजुरहरूको कति भाइ बहिनी?
दुईवटा भाइ दुईवटा बहिनी क्या, चारजना हामी।
दुईवटा भाइ दुईवटा बहिनी, टोटल चारजना। अनि म्यारिड कति?
म्यारिड, आमा बाउ म्यारिड भयो के अरे मेरा। अनि ए अनि हाम्रो के अरे बहिनीको बिहा भएको छ, त्यही हो।
भाइ बहिनीमा भनेको। ए,
अहिले युकेमा भएको बहिनीको बिहा भएको छ, अरू कसैको भएको।
के बहिनीको बिहे भइसक्यो, दाइहरूको के छ प्लान?
अब यतिखेरसम्म त तिनवटा छोरा काखमा हुन्थ्यो क्या।
फोर्स गर्नुहुन्छ कि हुँदैन परिवारहरूले?
गर्नुहुन्छ नि, कति गर्नुहुन्छ, घर जाने बित्तिकै सबैभन्दा सुरुमा त्यही भन्नुहुन्छ।
के चाहिँ?
फेरि अब उता रोल्पा रे, रुकुम रे, कता कता हेरेको छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यही हो।
ए हुन्छ, हजुरहरूले खोज्नुभयो, हजुरले चित्त बुझाउनु भयो भने भन्नुहुन्छ नि कुनै कुनै केटाहरूले चाहिँ।
त्यो त भन्दैन भने फेरि,
त्यस्तो छैन कि अब यस्तो हो, हजुरको बिहे गर्ने इरादै नभएपछि घरमा क्लियर गर्नु पऱ्यो, उता त्यत्तिकै बाबुआमालाई दुःख भयो कि त्यहाँ त हुँदैन।
किनभने मेरो हुँदैन, बुहारीको सुख मैले दिइरहेको छु, किन हतार गर्नु पऱ्यो होइन।
बुहारीको सुख मैले दिइरहेको छु होइन, किन चाहियो त्यो हो। कस्तो केटी भइदिए भए हुन्थ्यो पार्टनर भन्ने कहिलेकाहीँ त आउँछ होला नि इच्छा, भए हुन्थ्यो बेस्ट वाइफ भनौँ।
त्यस्तो त हुन्न फेरि। ए कस्तो भइदिएको हुन्थ्यो भन्नाले मलाई चाहिँ मैले बिहे गरेको केटी कस्तो होस् भन्ने लाग्छ भनेपछि मैले त्यो केटीको आमालाई आफ्नै आमा मान्छु, त्यो केटीको बुवालाई आफ्नै बुवा मान्छु। मेरो घरमा आएर पनि त्यो केटीले मेरो आमालाई आफ्नै आमा मान्नु पऱ्यो क्या, मेरो बुवालाई आफ्नै बुवा मान्नु पऱ्यो होइन। म उसको घरमा गएर उसको आमा बुवालाई आमा बुवा भनी ढोक्छु होइन, उसले पनि त्यो खालको रिस्पेक्ट, त्यो खालको सम्मान चाहिँ मेरो आमा बुवालाई पनि गर्नु पऱ्यो क्या, गिभ एन्ड टेक हुनु पऱ्यो क्या। त्यति मलाई बरु के अरे कोठामा गएर एक बाक्सिङ हान्नुहोस् कि के फरक परेन, तर मेरो बुवा आमालाई चाहिँ माया गरोस् क्या, त्यति चाहिँ हुनु पऱ्यो।
ओके, आमा बुवाको लागि चाहिँ तपाईँ अलिक बढी नै।
अँ हो, आमा बाउलाको अगाडि चाहिँ आमा बाउलाई चाहिँ माया गर्छ, बरु मलाई रुममा लगेर एक बाक्सिङ होइन
मलाई लाग्दैन कि कुनै पनि छोरी मान्छेले चाहिँ हजुरको कुनै पनि छोरा मान्छेको घर बिगार्नको लागि चाहिँ त्यो ठाउँमा जान्छन् भनेर होइन, तर डिपेन्ड हुन्छ हजुरको फ्यामिली पनि कस्तो हुन्छ भनेर होइन।
जाँदैन। त्यही त, जस्तै मैले
अब हजुरको मम्मी बुवा हजुरको लागि केही गरे पनि नराम्रो त हुनुहुन्न, चाहे नराम्रो काम होस्, चित्त नबुझोस्, तर हजुर चाहिँ मेरो मम्मी बुवा चाहिँ गलत हो वा नराम्रो हो भन्न चाहनुहुन्न नि त। तर कत्रो वर्ष अर्काकै घरमा अर्काको संस्कार बोकेर आएको छोरीले त्यो कुराहरू चाहिँ अब अप्नाउन अलिक गाह्रो पनि हुन्छ कि भन्ने कुरा पनि हो कि।
अनि कत्रो वर्ष आफ्नो आमा बाउलाई मात्रै त्यो दर्जामा राखेको केटाले होइन, त्यो केटीको आमा बाउलाई पनि आफ्नो आमा बाउ सम्झिन्छ भने त त्यो खालको हो।
मैले भनेको नै हजुरले बुझ्नु भएन कि।
मैले बुझेँ तपाईँले भन्न खोजेको हो, म होइन
त्यहाँ हजुरको घरमा गइसकेपछि हामी झगडा गर्छौँ भन्ने इरादामा जाँदैनौँ।
जाँदैन, कोही पनि जाँदैन, त्यो त कोही पनि जाँदैन।
हजुर।
मतलब भन्न मैले त्यो झगडा गर लड, मेरो आमा र तिमीहरू दुईजना लड भने त होइन कि, मैले भन्न खोजेको के भनेपछि कस्तो खालको केटी चाहियो भन्नुभयो नि त तपाईँले, मलाई त यस्तो चाहियो भने अनि तपाईँ फेरि किन त्यसलाई कोट्याइराख्नु भयो?
हजुर हजुर। ए होइन, हजुरले त त्यो भन्नुभयो नि त। अब मैले चाहिँ त्यो भन्न खोजेँ होइन कि आमा बुवालाई चाहिँ जसले पनि रेस्पेक्ट गरि नै हाल्नुहुन्छ होइन, तर त्यो बाहेक पनि केही क्वालिटी हुन्छ होला।
त्यति हो क्वालिटी मलाई चाहिएको, मलाई त्यो अरू क्वालिटी नै चाहिएन।
ए जति भयो नि ओके हो, यस्तो रङ रूप हाइट।
त्यो चाहिँ हुनु पर्यो, किनभने मन शान्त भएपछि, मन शान्त मन खुसी भएपछि चाहिँ हरेक कुराहरू त्यसै नै राम्रो, त्यसै नै शान्त हुन्छ अरे क्या। अनि त्यही भएर मैले माया गरेको मान्छेले मेरो मन शान्त गराउँछ, मेरो फ्यामिलीको मन शान्त गराउँछ भनेपछि त्यो जीवन त्यसै नै राम्रो हुन्छ क्या। मनै शान्त छैन, मसँग भरिपूर्ण सम्पत्ति छ तर मेरो मन शान्त छैन, मेरो मन यताउता डुलिरहेको छ, कौतूहलता भइरहेको छ भनेपछि त्यो कसरी काट्ने दिन? एक दिन दुई दिन राम्रो होला, अर्को दिन त त्यस्तै हो नि। त्यो चाहिँ हो होइन त।
आफूलाई अलिकति माया गरोस्।
जस्तै मेरो आमा बाउलाई माया गर्नेले त मलाई माया गरिहाल्छ नि होइन र। अनि म मेरै मैसँग माया गरेर त मेरो घरमा आएको हुन्छ भनेपछि मलाई माया नगर्ने त कुरै हुँदैन।
फेरि यस्तो पनि होला नि त।
तर त्यसपछिको कुरामा चाहिँ मेरो फ्यामिलीमा रहोस् भन्न खोजेको मात्रै हो।
ओके, र चाँडै भेटिनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
होइन, उता मम्मी बुवालाई पनि त सुखमा राख्नु पऱ्यो नि त।
हो
अब एनी टाइम बिजी हजुर, कतै कुनै बेला फ्री फायर म्युजिक भिडियो त्यो भएर विजयजीलाई चाहिँ कहिले हाइट सानो भयो भनेर अलिकति गुनासो छ कि छैन?
हो, त्यो चाहिँ मलाई कतिले सोध्नुहुन्छ यार, त्यसको म खतरा एन्सर दिन्छु फेरि।
हो?
यस्तो हो, अब हाइट मेरो पनि हाइट होस् यो त भन्ने त चाह त सानो मान्छेलाई हुन्छ नै हुन्छ, अग्लो मान्छेलाई अलिक धेरै भयो कि भन्ने पनि हुन्छ, मोटो मान्छे अलिकति मोटो भयो कि, सबैलाई केही न केही कुराहरूले चाहिँ छोइ नै रहेको हुन्छ।
होइन, यो भइदिएको भयो भने त्यो भइदिएको हुन्छ। तर त्यही कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्यो भने चाहिँ त्यो जस्तो राम्रो केही पनि हुँदैन। र अर्को कुरा फेरि म जस्तो गर्छु नि, नटखन पनि यता पटाङ टुङटुङ गर्छु यताउता। तपाईँले मेरो सुटिङ रिपोर्टहरू हेर्नु भएको छैन होला, तपाईँले मेरो स्टोरी हेर्नु भएको छैन होला। म एक टेक हुने बित्तिकै क्यामेरा चेन्ज हुने बित्तिकै म पर गएर कुरा गर्न थाल्छु। अनि मलाई डिरेक्टरले कहाँ गयो विजय, आउनु न प्लिज यहाँ आउनु न भन्छ।
ए
अनि म यताउता नटखन, तर म अलिकति ज्याङ्गो होइन, अलिकति टल भएको भए अलिकति म्याच्योर देखिन्थेँ। म्याच्योर देखेको मान्छेले त्यो खालको एक्टिभिटी गरेर सुहाउँदैन सुहाउँदैन, र मलाई हेर्ने मान्छेहरूले चाहिँ यही कुरा देखेर मन पराएको हुन्। त्यही भएर चाहिँ त्यो कुरामा खुसी हुन्छु।
विजय, हजुरको नाम चाहिँ विजय होइन कृष्ण हुनुपर्थ्यो।
होइन होइन, मेरो नाम चाहिँ राम हुनुपर्थ्यो
राम चाहिँ कुनै हालतमा मिलेन।
होइन, कृष्ण चाहिँ कसरी मिल्यो त?
कृष्ण चाहिँ अब चकचक चुकचुक गरिरहने, त्यसो शान्त अडिग नै हुन्छ नि, फ्याटफुट्ट यताउता जम्प हानिरहने त्यो होला कि।
त्यतिमा चाहिँ हो, तर गोपिनीहरूको कुरामा चाहिँ नजोड्नु होला, कृष्ण बनाउने भए।
होइन हजुर कृष्ण नै हो, किनकि हाम्रो कृष्णजी पनि राधाको लागि त मरिमेटी नै गर्नुभएको थियो होइन, त्यो अर्थमा लागु हुन्छ।
आहा, ल मलाई पूजा गर्नु होला अब।
नाम कस्तो राम्रो छ हजुरको, विजय, नामैमा विजय छ है, सफलता पाइ नै राख्नु भएको छ। कि कहिले जीवनमा रिग्रेट भन्ने चिज भयो
रिग्रेट के कुरामा?
जे पनि जीवनभरिमा
रिग्रेट त अब लाइफमा मान्छेको
तेरिका भन्ने जस्तो कहिले,
स्ट्रगल गर्ने क्रममा अनि पछि आफ्नो गाउँघरमा बस्ने क्रममा हरेक धेरै कुरामा रिग्रेट हुन्छ नि। यो नगरेको भए हुन्थ्यो, त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरामा रिग्रेट हुन्छ नि त होइन।
तर केही छ त्यस्तो सुनाइहाल्नु पर्ने
त्यस्तो चाहिँ केही छैन, सुनाइहाल्नु पर्ने त्यस्तो त केही छैन। रिग्रेट भन्नाले त के हुन्छ, त्यस्तो केही पनि छैन,
कहिलेकाहीँ
छैन त्यस्तो त,
केही पनि छैन होला, झ्याप्पै आएन
त्यस्तो त छैन, त्यस्तो छैन केही पनि।
हो। हजुरले झुट कतिको बोल्नुहुन्छ?
झुट त्यस्तो म बोल्दैन धेरै होइन, म त्यस्तो धेरै मलाई भन्नाले यस्तो झुट बोल्दैन कि जुन झुटले चाहिँ अगाडिको मान्छेलाई चाहिँ नराम्रो असर गरोस्, त्यो झुट चाहिँ बोल्दैन मैले।
नढाँटिकन भन्दा भनेपछि बोल्नुहुन्छ, त्यस्तो आइसकेपछि बोल्नुहुन्छ। ओके, जे होस् झुट बोलिन्छ।
झुट त जस्तै कस्तोवाला झुट भने त रमाइलोवाला झुट हुन्छ होइन, साथीहरूसँग बोल्ने चिटिङै गर्ने खालको झुट चाहिँ हुँदैन मेरो फेरि।
नै नै कोही हुन्छ नि त म झुटै बोल्दिनँ सत्य,
त्यो चाहिँ फनवाला झुट चाहिँ झुट भइहाल्यो नि, चिटिङ गरेर कसैलाई हर्ट गरेर त्यस्तो खालको चाहिँ झुट बोल्दैन।
तर फनवाला झुट चाहिँ। ओके, संसारमा चाहिँ आफूलाई सबैभन्दा ठुलो झुट के हो जस्तो लाग्छ? कति झुटहरू बोल्छौँ हामीहरू होइन, सानोतिनो, कुन चाहिँ झुट एकदमै खतरा, डेन्जरस?
के हो त्यो म थाहा भएन त्यो त झुट,
वास्तवमा झुट त बोल्नु नै हुँदैन होइन, अब मान्छे हो, कहीँ न कहीँ त हामी बोलि नै हाल्छौँ।
त्यस्तो झुट
अघि अब हजुर 15 मिनटमा भन्नुभएको थियो, आधी घन्टै लाउनु भयो
के चाहिँ?
पुग्न।
ए त्यो त झुट होइन नि त, त्यो त बाटोमा त्यस्तो
के हो त्यो? अनि कहिलेकाहीँ यसो अलामनगर भन्नुहुन्छ, कहिलेकाहीँ अन्त्य भइन्छ होइन, जो पनि, यो चाहिँ हजुरकोमा मात्र होइन
ए त्यस्तो खालको झुट भनेको त्यस्तो त अलिअलि बोलिन्छ।
है, जे झुट बोल्नुहुन्छ। के लाग्छ हजुरलाई झुट बोल्नु राम्रो कि नराम्रो?
झुट बोल्दा कसैलाई राम्रो गर्छ त्यो झुटले भनेपछि त बोल्दा फरक पर्दैन होइन। कसैको भलो चाहिँ हुनु पऱ्यो कि त्यो झुटले, कसैको घर बिग्रिनु भएन, कसैको नराम्रो हुनु भएन। त्यो झुटले कसैको जीवन बन्छ भने चाहिँ त्यो झुट बोलिदिँदा हुन्छ छाती ठोकेर।
हजुरले चाहिँ अरूको चल्तीका भनौँ न, हामीले सिक्ने भनेकै जो आर्टिस्ट चल्नु भएको छ या स्ट्रगल कसको छ, हामी उहाँबाट नै इन्सपायर भएर हामी आफूमा पनि लागू गर्न खोज्छौँ र उहाँबाट सिक्छौँ भनौँ अझ बढी। तर हजुरले चाहिँ आफ्नो जीवनमा पनि धेरै कामहरू गरेर आइसक्नु भएको छ, आफ्नो लाइफबाट के चाहिँ सिक्नुभयो बेस्ट?
आफ्नो लाइफबाट मैले सिकेँ, मेरो लाइफमा मैले सिकेको कुरा चाहिँ आफू हुन्छ नि कहिले पनि हुन्छ नि मनमा घमण्ड र मनमा अहमता चाहिँ कहिले पनि ल्याउनु हुन्न होइन। सधैँभरि हाँसेर हिँडिरह होइन। मनको दुःख कसैलाई सुनाएर त्यो कुरा पूर्ति हुने पनि होइन। त्यही भएर मनको दुःख मनमै राखेर हुन्छ कि होइन, अरूलाई चाहिँ खुसी बाँड्न सिक्नुपर्छ भने म त्यही भएर खुसी बाँड्दै हिँडिरहेको हुन्छु जतिखेर पनि। मेरो अगाडिको मान्छे चाहिँ खुसी होस् है भन्ने लाग्छ। जस्तै म केही खानेकुरा भयो भने तिमी खाऊ तिमी खाऊ, भोक त लागिरहेको होला नि त होइन, तर खाऊ खाऊ अनि अगाडिको मान्छे चाहिँ खुसी होस् कि मेरो अगाडिको मान्छेहरू चाहिँ।
ओके,
म सुटिङमा पनि मलाई डिरेक्टरले जबसम्म खाऊ भन्दैन नि, मलाई खाऊ भनेर पनि मेरो त्यहाँ डान्सरहरू भाइ बहिनीहरूले खाएन भने म खाना अप्ठ्यारो लाग्छ मलाई।
ए ए
म अनि एकछिनपछि हेर्छु अनि ल खाना खाऊ भनेपछि त्यो ग्रुपको भाइ पनि या दौड्छ क्या, अनि तिनीहरू खाएको देखेपछि बल्ल अनि ए ल मलाई खाना हालेको बल्ल भन्छु मैले, त्यस्तो चाहिँ हुन्छ।
हो। ओके, त्यतिसम्मको हजुरले गर्नुहुन्छ। त्यहाँबाट त्यस्तो पाठहरू पनि सिक्नुभयो, म यो लेभलको हुँ, म आफ्नो गर्छु भन्नेमा तपाईँ हुनुहुन्न, त्यो विगत पनि सम्झि नै राख्नु भएको छ।
एकदमै अगाडिको मान्छे चाहिँ खुसी हुनु पऱ्यो कि, हामीसँग भएको मान्छे खुसी हुनु पऱ्यो कि। जस्तै म तपाईँसँग बोलिरहेको छु नि, तपाईँ खुसी हुनु पऱ्यो कि, होइन त?
ओके, हजुर।
म हामी बोलिरहेको नि गणेश खुसी हुनु पऱ्यो कि, त्यो चाहिँ
आज गणेशको थम्बनेल नराखी भएको छैन कि, टक्कै एउटा फोटो।
होइन। सस्पेन्स राख्नु होला गणेशलाई त, अर्को रिभिल, अर्को उसको एपिसोडमा रिभिल गर्नु होला।
ए अर्कोमा हामी रिभिल गर्नेछौँ हो। तर हजुरलाई भनिहाल्यो, अब गणेश भाइको यति धेरै कुरा आइहाल्यो होइन, हाम्रो अफिसमा चाहिँ सबभन्दा फेरि कमेन्टमा नराम्रो चाहिँ नभनिदिनु होला प्लिज होइन। उहाँ उसलाई चाहिँ जसले पनि कालो, कागभन्दा पनि कालो, फलानुभन्दा कालो भनेर भनेको भनै गर्नुहुन्छ कि।
तर हो रहेछ। अरे के अरे मतलब कालो कालो मान्छे जति दिलवाले चाहिँ कोही पनि हुँदैनन् फेरि।
उसले चाहिँ अब कहिलेकाहीँ मान्छे फेरि डिमोटिभेट हुन्छ यो कुरामा, फेरि फ्याट्ट अर्को कदम चाल्दैला भन्ने तनाव।
त्यो चाल्नुहुन्न, चाल्यो भने गीतहरू लेख्न आउँछ कि नै गणेशलाई?
उसको रियाक्सन हेर्न लायक छ फेरि।
मैले त त्यतिखेर
ऊ लेख्दैन, सुन्छ बढी।
हो, मैले त्यतिखेर पत्थरको मुटु मैले आफै लेखेको हो नि त होइन। त्यो गीत बनाउँछु भनेर सोचेँ मैले, अनि मैले एउटा सुनाइहालेँ तपाईँलाई, तपाईँले सोध्नु भएन त्यही भएर मैले भनिहालेँ
हुन्छ। अघि भन्नुभयो नि पक्नुहोस् त वाला जानु एकचोटि पक्नुहोस् त।
ए होइन। अनि के भने त्यतिखेर मैले के गरेँ भने अब गीत त पत्थरको मुटु त बन्यो, ओए पत्थरको मुटु रहेछ तेरो त भन्यो, अब त्यसलाई गीत कसरी बनाउनु त भन्ने सोचेँ। अब आफ्नो लाइफमा के भएको छ, म एक्लो हुँदा के भएको थिएँ, म रुँदा के भएको थिएँ भन्ने कुरालाई चाहिँ मैले गीतमा समावेश कसरी गरेँ भनेपछि, आँसु झर्दा पुस्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, हरेक पल हरेक क्षण खान्छ मन कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। यति भनेको गीत बनेछ।
गीत बनिहाल्यो।
त्यसपछि यो गीत बनिसकेपछि यसको अब अन्तरा चाहिने रहेछ, यो स्थायी भयो। अन्तरा चाहिएपछि अब उसलाई त अब माया गरेको हो नि त, उसले त बिच बाटोमै छोड्यो। अनि फेरि त्यो सम्झेँ फेरि मैले। अनि त्यसपछि दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति, बनाइदियो, गीत बनिहाल्यो।
गीत बनिहाल्यो। देख्यौ गणेश, ट्यालेन्ट हुनुपर्छ मान्छेमा होइन।
त्यति मात्रै हो,
ऊ भाग्यो फेरि।
भागि नै रहन्छ अब।
ए, जीवनमा कति अप्ठ्याराहरू त यहाँले फेस गर्नु नै भयो होला। त्यस्तो कुनै मोमेन्ट छ जुन अझै पनि याद छ, भइरहन्छ भन्छ नि हामीहरू चाहिँ राम्रो एकदम खुसीको क्षण पनि हामी याद गरिरहन्छौँ र अति दुःखको पल पनि हामीलाई याद भइरहन्छ भने चाहिँ तपाईँकोमा त्यस्तो कुनै छ?
मेरोमा त अब यादगार कुराहरू त धेरै हुन्छ नि होइन, अब कुन चाहिँ याद गरौँ भन्ने कुरा हो यतिखेर झ्याप्प तपाईँले सोद्धाखेरि चाहिँ धेरै छन् त्यस्तो कुराहरू त यादै गर्नुपर्ने, धेरै हुन्छ।
अति नै के?
अब कुन चाहिँ भनौँ भन्ने मात्रै हो, कुनै कति धेरै छ अब त्यो त
ए त्यसमध्येको एउटा भन्नु न त, एउटा दुइटा।
याद गर्ने कुरा के छ र? त्यस्तो केही पनि के
यो चाहिँ हाम्रो थियो, अहिले चाहिँ हामी जोस त्यहाँबाट पार भइसकेका छौँ।
यो थियो यहाँबाट पार भएछ, के थियो त्यस्तो? अब थियो सानो सानो अब सानोमा गरेका कुराहरू थियो होइन। अब त्यो के अरे काँक्रा चोर्न जाने कुराहरू त्यो हुन्छ नि, तर त्यो काँक्रा
त्यो त कहाँ दुःखको कुरा भयो र, रमाइलो कुरा भयो।
रमाइलो कुरा त भयो नि त
क्वेसनै मेरो अलग छ यहाँ त। कति दुःखहरू थिए होलान् हामीले पार गरेर आएको हो, तर भने नि त्यो दुःख यादै हुन्न भन्ने त छैन नि त।
भनेपछि तपाईँलाई
हजुरले आफ्नो दुःख त बिर्सिनु पक्कै पनि भएको छैन होला, तर सबै दुःख याद भइरहन्छ भन्ने त छैन, तर अति दुःख चाहिँ याद भइरहन्छ अरे के। अब त्यो चाहिँ मैले फिल गर्छु, अब हजुरहरूले के गर्नुहुन्छ होइन।
त्यो फिल गरिन्छ, धेरै कुराहरू छ। अब जस्तै सुरु सुरुमा आउँदाखेरि म इन्डस्ट्रीमा आउँदाखेरि मलाई ऋषि खड्काले आफ्नो रुममा राखेको हो 3 महिना 4 महिना होइन। बिचरा आफ्नो आफ्नो एउटै सिङ्गल रुम थियो, सिङ्गल रुममा दुईवटा बेड थियो उसको, उतापट्टि बेडमा मलाई सुताउनुहुन्थ्यो उहाँले। अनि त्यो कुराहरू सम्झिरहेको हुन्छु बिचरा, कास त्यो दिनमा मलाई उहाँले नराखेको भए आज म यो ठाउँमा बस्न पनि पाउँदैन थियो होला होइन। हाम्रो नवीन ओली दाई हुनुहुन्छ सुर्खेतको, अनि उहाँले जाऊ विजय तिमी के गर्नुपर्छ भन्ने हिम्मत हौसला दिएर मलाई यहाँ पठाउनु भयो।
र यो इन्डस्ट्रीमा आइसकेपछि अनि मेरो एकदमै मनमुटुमा बसेको दाइ छ कि मेरो बिरस पुन मगर दाइ, जुन अहिले मलेसियामा हुनुहुन्छ, उहीँ बिजनेस व्यापार गर्नुहुन्छ उतै। त्यो दाइले मलाई गरेको सपोर्ट, मलाई गरेको माया, सायद त्यो बिरस दाइ मसँग भयो भने त यो संसारै जितिदिन्छु जस्तो पनि लाग्छ कहिले कसो होइन। त्यति धेरै माया गर्ने मान्छेहरूको साथ सपोर्ट पाएर यहाँ आएको छु, यति धेरै माया गर्ने पब्लिकको साथ पाएको छु। त्यही नै हो सबै कुराहरू।
के पहिल्यैदेखि चिन्जान थियो उहाँहरूसँग त?
पछि पछि यहीँ आएर चिन्जान भएको, यताउता
नै, नत्र कोही कसैलाई यसरी त हेल्प त गर्नुहुन्न नि त। अनि ए अलि हजुर इन्डस्ट्रीमा आइसकेपछि ओके, त्यसपछि चाहिँ उहाँहरूले हेल्प गर्नुभयो।
पछि पछि चिन्जान भएको, इन्डस्ट्रीमा आइसकेपछि चिन्जान भएको।
एकदमै चल्ती का ताका कि भर्खर भर्खर पाइला
भर्खर आउँदाखेरि पनि अब जस्तै म भर्खर आउँदा ऋषि खड्काले आफूसँग राख्यो भनेपछि त त्यतिखेर मेरो के नै अवस्था थियो र होइन।
ए हजुर हजुर।
त्यही हो।
ओके, कहिले यस्तो लाग्छ हजुरलाई कुन भगवानको पूजा गर्दा चाहिँ मनमा शान्ति मिल्छ त्यस्तो लाग्छ?
भगवान् त म सबैलाई मान्छु, सबै भगवान् मान्छु, तर
तर मानेर पनि हामी पाउँदैनौँ नि त।
मसँग चाहिँ गणेश भगवान् अलि नजिक हुनुहुन्छ जस्तो लाग्छ। म मेरो बेडको होइन,
यो अघिदेखि हामी गणेशको कुरा गरेर कि
मेरो बेडको साइडमा एउटा सानो गणेश भगवान्को मूर्ति छ।
ए पोजिटिभ एनर्जी दिन्छ।
म एकदम गणेश भगवान्लाई एकदम मान्छु।
ओके, पूजा गर्नुहुन्छ। कतिको मठ मन्दिर धाउनुहुन्छ हजुर चाहिँ?
जान्छु, त्यस्तो मठ मन्दिरै जाने गरी त हिँडिरहेको हुँदैन, तर मन्दिर जहाँ देख्छु त्यहाँ चाहिँ शिर निहुराउँछु।
ए चाडपर्वहरूमा चाहिँ यहाँले कतिको निभाउनुहुन्छ?
ए चाडपर्व त धेरै दसैँ मैले सबैभन्दा धेरै मान्ने भनेको दसैँ तिहार हो।
खासै कोही मान्नुहुन्न नि त, ल आज सोमबार मङ्गलबार।
म होली मान्दैन, होली म खेल्दै खेल्दैन। अनि पछि पहिला पहिला खेल्यो, तर पछि यहाँ आइसकेपछि त म खेलेको छैन। अहिले त म होली खेल्दै खेल्दैन। अनि न्यु इयरहरू पनि त्यति धेरै म बाहिर जाने मनाउने गर्दैन। दसैँ तिहार चाहिँ म एकदम निस्किँदैन बाहिर कतै, बाहिर जान होइन, बाहिर जान मन लाग्दैन त्यति धेरै।
किन किन त्यस्तो चाहिँ मन पर्दैन या के के अरू सोध्छ? व्रत बस्नुपर्छ भन्ने कुरा, यसमा हजुर विश्वास राख्नुहुन्छ कि?
त्यस व्रत राख्छु, तर व्रत बसेको छैन म।
यस विश्वास चाहिँ छ, नत्र त किन बस्ने व्रत भन्नेहरू पनि हुनुहुन्छ होइन।
हो नि,
अनि त्यो भएर खासै विश्वास गर्नुहुन्न भनौँ, तपाईँ विश्वास गर्नुहुन्छ।
विश्वास गर्छु, तर त्यही हो, मनबाट मान्ने हो सबै कुरा होइन।
कहिले व्रत बसौँ जस्तो आयो कि आएन?
के को लागि बस्ने भन्ने कुरा पनि हो व्रत होइन।
व्रत के को लागि भन्ने हुन्छ र आफ्नो हेल्थको लागि पनि हुनसक्छ। अब व्रत बस्यो भने चाहिँ अझ राम्रो पनि हुन्छ भन्छन्।
व्रत बसौँ जस्तो त लाग्यो
एक दिन हप्तामा एक दिन चाहिँ खाली पेट बस्नुपर्छ अरे कि फलफुल फलफुल खाएर, त्यो कुराहरू आउँछ नि त।
हो, त्यो त हो। फेरि आफूलाई पहिल्यै भात भनेपछि फेरि हुरुक्कै हो।
अनि दिलीप रायमाझीको याद आउँछ मलाई फेरि भात भन्ने बित्तिकै। हजुर पनि त्यही त्यही क्याटेगोरी हो?
त्यही हो, दाइ र मेरो बानी त लगभग लगभग 80% भन्दा बढी मिल्छ।
ए हे, के के कुराहरू भातको त मिल्यो जस्तै लाग्यो।
भातको मिल्छ, दाइ बोल्ने तरिका, म बोल्ने तरिका लगभग लगभग कम्पेयर गरे होइन कि मतलब सिमिल्यारिटी के अरे भन्छ, के भन्छ त्यसलाई, सिमिलर चाहिँ धेरै छ दाइसँग।
हो त्यो त हो, होइन होइन, हो हो, सिमिलर छ, मिल्छ मिल्छ, त्यो चाहिँ माने मैले।
मनपर्छ मलाई एकदमै दिलीप दाइ।
अलिकति हाइट सानसानो होइन, फेसको स्ट्रक्चर पनि।
एक्टिङ दाइ नाचेको त्यो मनपर्छ मलाई।
कतिको हेर्नुहुन्थ्यो हजुरहरू पहिला?
ए दिलीप दाइलाई त खुब हेरिन्थ्यो नि पहिला त, ए यस्तो दिलीप रायमाझी भनेपछि त
याद छ कुन हेर्नुभएको मुभी?
दर्पण छाया हेऱ्यो, त्यसपछि के अरे अब दर्पण छाया भनेपछि झ्याप्प छिर्नु। अब अहिले रिसेन्टली आउनु लाग्छ दाइको फिल्म होइन, के अरे हरि,
मलाई नि एक्ज्याक्ट आएन।
के हो दाइको फिल्ममा खुब हेरिन्थ्यो क्या, दाइको एक्टिङहरू मन पर्थ्यो।
त अब धेरै पछि हेर्न पाउने भएको छौँ हामीहरू उहाँलाई होइन।
एकदमै
ओके, कतिको एक्साइटेड हुनुहुन्छ हेर्नको लागि?
एकदमै छु त्यसको लागि त। अब दाइको मुभीहरू राम्रै नै लाग्छ मलाई सबैभन्दा होइन, मनपर्ने हिरो हो,
फेभरेट हो हजुरको?
फेभरेटै भनौँ न, फेभरेट जस्तै हो दाइ पनि।
फेभरेट चाहिँ को हुनुहुन्छ?
फेभरेट त पल्सा
पल शाह बाहेक, पल शाहजी त अब हजुरको फ्यामिली मेम्बर नै भइहाल्नुभयो।
नै, हिरो भन्नुभयो नि त, हिरो भनेपछि त नाम लिनै पऱ्यो नि।
ए ओके, फेभरेटमा चाहिँ पलजी, त्यसपछि चाहिँ
फेभरेटमा दाइलाई त त्यहाँ कम्पेयर गर्नै मिल्दैन, सिनियरिटीको हिसाबले रिस्पेक्टको हिसाबले चाहिँ दिलीप दाइ त धेरै माथि भइहाल्नु भयो कि।
अगाडि नै हुनुहुन्छ
अब अहिलेको रिसेन्टलीको हिरोहरूमा चाहिँ मलाई मनपर्ने चाहिँ पल दाइ एकदम मनपर्ने।
पल शाह।
फेरि म नजिक भएर भन्न खोजेँ होइन, जेन्युनली पनि मलाई उहाँ मनपर्छ, पहिलेदेखि पनि राम्रो लाग्थ्यो मलाई।
पहिल्यैदेखि पनि हजुरलाई ओके इन्डस्ट्रीमा नआउनुभन्दा
अब म अहिले आएर मोडल बनेर फेरि मैले नराम्रो मान्ने भन्ने कुरा हुन्न नि त, फलो त जसलाई गरेको उही राम्रो हुन्छ नि त होइन।
होइन होइन त्यस्तो होइन हो, नै अब जस्तो हो एकअर्कासँग घुलमिल भइसकेपछि मलाई हजुर राम्रो लाग्नु, हजुरलाई म राम्रो लाग्नु स्वाभाविक हो।
त्यही हो।
तर त्यो पहिल्यैदेखि नै त्यस्तो थियो कि पछि हजुरहरू पलजी तपाईँ घुलमिल भएपछि मन पर्दै जानुभएको?
होइन, मलाई पहिल्यैदेखि नै उहाँले गर्ने गेटअपहरू, उहाँले लाउने कपडाहरू, लाउने तरिकाहरू, उहाँले त्यो कुराहरू मन पर्थ्यो क्या होइन। म्युजिक भिडियोमा नाचेको देखेर कस्तो मजाले नाचेको हो, कति स्माइली फेस भन्ने हुन्थ्यो। अनि पछि झनै नजिक भएर उहाँको व्यवहार, उहाँले मलाई गर्ने माया होइन, उहाँले मलाई गर्ने केयरिङदेखि लिएर त्यसपछि झनै उहाँप्रति रिस्पेक्ट बढेको हो नि त।
किन यति धेरै मान्नुहुन्छ हजुरले पलजीको बारेमा? मैले जहीँ तहीँ देखिरहेको हुन्छु हजुरको, होइन?
त्यो यस्तो हुन्छ, तपाईँ म भर्खर भर्खर आउँदाखेरि जस्तै हामी के अरे यता मानमा गयौँ, के अरे रात बाट्नलाई होइन, दैलेख गयौँ, सुर्खेत गयौँ। त्यो बेलामा होइन विजय पुन भन्ने एउटा भाइ रहेछ, उसलाई पनि लगाउँ न त हामीले होइन, उसको पनि अलिकति जे भयो भने उसलाई पनि राम्रो होस्, उसले गरेका सहयोगहरू मान्छेले देखुन् भनेर म आफू सँगसँगै लगेर गएर आफूले दुईवटा चामल आफ्नो हातले दिनुहुन्छ भने फेरि अर्को चामल चाहिँ मेरो हातले दिन लगाउनुहुन्थ्यो क्या।
ए ए
विजय यहाँ आउनु, तिमीले देऊ, आऊ त, तिमीले देऊ, तिमीले देऊ भन्नुहुन्थ्यो।
यो के दाङतिरकै भएको भएर अलि माया मोह बढी कि
होइन, दाङतिरकै मात्रै, दाङ मात्रै भएर हुँदैन कि एउटा मान्छेको व्यवहार पनि डिपेन्ड गर्छ न त। दाङको त कति धेरै हुनुहुन्छ अरू पनि, ठाउँले त त्यो माया मोह त बढेकै हो ठाउँले पनि।
नै? त्यही पनि यसो ठाउँले पनि माया मोह अझै बढाउँछ भन्छ नि।
अझै ठाउँ त एकदमै ठाउँ नै भइहाल्यो कि, तर व्यवहार सबभन्दा ठुलो कुरा हो।
ओके, त्यस्तो कुनै गल्ती छ जुन गर्न मन थिएन तर जान अनजानमा भइहाल्यो?
ला बल्ल खाइस, के हो त्यस्तो,
मन त थिएन त्यो काम गर्ने, गल्ती भनौँ न, अब त्यसलाई गल्ती नै भन्न मिल्यो, पछि गएर आफूले ह्या भन्, कामको विषयमा पनि हुनसक्छ, हरेक विषयमा, फ्यामिली, साथीभाइ, छरछिमेकी, या जेमा पनि लागु हुन्छ यो गल्ती चाहिँ।
के गरेँ मैले त्यो गल्ती?
या म हजुरलाई अझै बढी हिँड दिन्छु।
दिनुहोस् त ल।
सो मानिलियो हजुरलाई कुनै रहर थियो, गर्नुभयो, तर पछि हेर्दै जाँदा आफूलाई त्यो अलिक मन परेन, सुहाएन जस्तो लाग्यो काम गरेको काम जे पनि, अनि ह्या किन गरेछु, यो चाहिँ मेरो मिस्टेक हो, अबदेखि लाग्दिनँ वाला केही छ?
दाङमा खोलेको स्केट पार्क त्यस्तै भइरहेको अहिले।
के भयो अरे?
स्केट पार्क
ए
दुईवटा खोलेको थियौँ हामीले, दुईवटामा एउटा त खत्रै चल्यो, चलि पनि रह। अनि फेरि अलिकति लोभ धेरै भएर हो क्या हो, अर्को पनि खोलौँ भनेर एउटा गाउँमा खोलेको, त्यो चाहिँ लास्टै डेन्जर जग्गाले डुब्यो क्या, त्यो अलि लसमै छ त्यो एकदमै।
ए
त्यो चाहिँ नखोले भए हुन्थ्यो भन्ने भइरहेको छ, साँच्चीकै भइरहेको त्यो त
के अब चाहिँ बिजनेस गर्ने जोस चाहहरू कतिको आइरहेछ?
आइरहेछ।
आइरहेछ?
बिजनेस त गर्नै पऱ्यो नि होइन, गर्छु, अब गरि पनि रहेको छु। अब फेरि अरू अपकमिङ बिजनेसहरू पनि छन्, अब अझै म्युजिक भिडियोभन्दा माथि पाइला पनि चल्दैछ।
ओके, अब चाहिँ म हजुरलाई केही शब्दहरू भन्छु, त्यसमा चाहिँ हजुर चाहिँ किन सम्झनुहुन्छ भन्नेमा छ कि केही कुराहरू, कुरा होइन अब शब्द केही पनि हुन्छ नि, किन चाहिँ सम्झनुहुन्छ कि त्यो कुराहरूलाई सम्झी त राख्नु नै हुन्छ तपाईँ ती कुराहरू, तर किन?
शब्द ल सोध्नुहोस् न त किन ल यस बाजे
हजुर है, म आफन्त चाहिँ तपाईँ किन सम्झिनुहुन्छ?
आफन्त, मतलब आफन्त भन्नाले
हजुर, परिवारको, जस्तो हजुरको बुवातिरको, आफ्नो मम्मीतिरको परिवारलाई, हजुरको फ्यामिली मात्र होइन, हर सबै।
परिवारलाई चाहिँ परिवार चाहिँ आफ्नो
हजुर।
आफन्तहरूलाई किन सम्झिन्छु भन्नुभएको? सम्झिन्छ नि होइन, अब सम्झि नै रहन्छु हरेक सुख दुःखमा होइन। अब धेरै कुरामा जस्तै मेरो आमाको माइत त्यही नजिकै हो होइन, मेरो बुवाको पुर्खौली घर पनि त्यही नजिकै हो होइन। अब मेरो आमालाई दुःख पर्दा मामा दौडेर आएको देखेको छु होइन, मेरो बुवालाई दुःख पर्दा मेरो बुवाको दाईहरू आएको देखेको छु होइन। अनि पछि मलाई दुःख पर्दा मेरो दाई, मेरो ठुलोबाको छोराहरू आएको देखेको छु, म गएको छु होइन। अनि त्यो कुराहरूले गर्दाखेरि एकदमै फ्यामिली आफ्नो आफन्त चाहिँ सम्झिन्छु मैले।
ओके, अनि पैसा किन सम्झिनुहुन्छ तपाईँ?
पैसा त सबै थोक पैसै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई सोध्नुहुन्थ्यो कि होइन, मलाई एउटाले सोध्नु भएको थियो धन ठुलो कि मन ठुलो भन्ने। अनि मैले चाहिँ एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो, हाम्रो गीतै थियो कि धन ठुलो कि मन ठुलो भन्ने गीत थियो, धनै ठुलो हो कि मनै ठुलो, तिजको गीत खेलेको थियौँ हामीले।
कहाँ? ए
अनि त्यो इन्टरभ्यूमा मलाई सोध्नु भएको थियो उहाँले धन ठुलो कि मन ठुलो भन्नु थियो, मैले छाती ठोकेर धन ठुलो भनिदिएँ कि।
ए
अनि उहाँले सोध्नुभयो किन त धन ठुलो? अनि मैले उहाँलाई के भनेपछि सानैदेखि त्यो कुराहरू भएको मान्छे होइन, केही खानाको लागि कि राम्रो खानाको लागि पनि खाना खाने हो र भनेको देखेको होइन, लाउने कपडा राम्रो लाउनको लागि लाउने हो र भनेको देखेको होइन। अब हरेक दुःखहरू मेरो आमाले मलाई गरेको दुःख, मेरो बुवाले मलाई गरेका दुःखहरू, आफूले नखाएर मलाई खुवाएको कुराहरू, त्यो देखेका मान्छेहरूको लागि त धनै ठुलो हो नि अहिले होइन। मेरो आमालाई भोलि के होला, मेरो बुवालाई के होला, मसँग त्यो धन छैन भने त म त्यो कुरा त इच्छा आकाङ्क्षा पुरै गर्न सक्दैन नि, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो पर्सनल्ली कुनै चिजमा होस्, चाहेको कुरामा त्यो त सक्दै सक्दैन नि। त्यही भएर चाहिँ मलाई धन ठुलो लाग्छ र मन चाहिँ सफा हुनु पऱ्यो, धन त त्यसै ठुलो भइहाल्यो नि।
त्यसैले पैसा
पैसा
सम्झिनुहुन्छ। अनि दोस्तीलाई चाहिँ किन सम्झिनुहुन्छ?
दोस्तीलाई म किन सम्झिन्छु भनेपछि जस्तै दाङमा मेरो साथी छ सुरज पाण्डे, अनुपहरू हुनुहुन्छ होइन, एकदमै अनि एकदमै मनको मान्छेहरू तिनीहरू, मलाई एकदमै माया लाग्ने मान्छेहरू। अब काठमाडौँमा मिल्ने साथीहरू हुनुहुन्छ हाम्रो के अरे मौसम हिमाली होइन, उहाँहरूले मलाई हरेक दुःख पर्दाखेरि चाहिँ म छु है भनेर अगाडि बढिदिइरहनु भएको हुन्छ कि म इन्डस्ट्रीमा आइसकेपछि अब सबले मौसमसँग धेरै क्लोज छ भन्छन् कि मलाई। अब उसले दुःखमा साथ दिएछ त अनि सुखमा त उसँग हुनै पऱ्यो नि, चाहे उसको सुख होस् चाहे मेरो सुख होस्, त्यस्तो लाग्छ, त्यही भएर सम्झिन्छु।
ओके ओके, भाग्यलाई चाहिँ किन सम्झिनुहुन्छ?
भाग्यलाई किन सम्झियो? भाग्य त अब
कतिपटक हामी सम्झिरहेको हुन्छौँ नि होइन, चाहे दुःखमा चाहे सुखमा।
राम्रो राम्रो भयो भनेर सम्झिन्छु, कहिले चाहिँ नराम्रो भयो भनेर सम्झिन्छु। त्यही राम्रो र नराम्रो पनि सम्झिरहेको हुन्छु भाग्यलाई चाहिँ।
तर बेला बेला सबैजना सम्झिन्छौँ हामी। भाग्य, मेरो भाग्य यस्तै रहेछ भन्छौँ कहिलेकाहीँ होइन, सम्झि नै रहेको हुन्छौँ। ओके, अनि आमा बुवालाई चाहिँ तपाईँ किन सम्झिनुहुन्छ?
आमा बाउलाई किन सम्झिनु भने त्यो त क्वेसनै नराख्नु पर्ने हो। आमा बाउलाई त अब सम्झिने, मैले आमा बाउलाई कहिले बिर्सेकै हुन्न भनेपछि
नै एउटा टिपिकल कुरा भन्नुहोस् जुन चाहिँ सम्झिन बाध्य बनाउँछ हरेक कुरामा। अब आमा बुवा त हजुरले भने जस्तै अघि होइन, हजुरको लागि हजुरको मम्मी बुवा महान हो, मेरो लागि मेरो पनि आमा बुवा महान हो, अडियन्सको लागि उहाँको पनि आफ्नो मम्मी बुवा महान हो, हरेकको लागि महान हो। तर तपाईँको लागि चाहिँ के चाहिँ त्यस्तो गरिदिनु भयो, अझ खास भनौँ न, हरेक आमा बुवाले त गर्नु नै हुन्छ, तर यहाँको मम्मी बुवाले अरूभन्दा डिफ्रेन्ट के लाग्छ यहाँलाई?
के छ त्यस्तो भने म आफ्नो आमा बाउलाई सम्झिनुको एउटा थालमा यसरी मुछेर 4 ग्यास 1 2 3 4 खा अनि एक ग्यास आफूले खाएको त्यही सम्झिन्छु।
वाउ, ओके, हो आमा बुवा भनेको त्यो हो कि है। ओके, यो भनौँ कि नभनौँ भइसक्यो। अब पत्रकार किन सम्झिनुहुन्छ?
भन्नुहोस् के बाँकी राख्नु भएको तपाईँले त?
के बाँकी राख्नु भयो? सब चिज बाँकी नै छन्। पत्रकार किन सम्झिनुहुन्छ?
पत्रकार, वा यो कस्तो राम्रो सम्झिनुहोस्। पत्रकार त म एकदमै सम्झिन्छु, म मिडिया कर्मीप्रति एकदमै हुन्छ नि, म मनदेखि रिस्पेक्ट गर्छु सबैलाई। हजुर मात्रै, हजुर यहाँ भएर मात्रै होइन कि हजुरलाई चाहे जति पनि मिडियाकर्मी हुनुहुन्छ नि उहाँहरूलाई। अब कतिपय मान्छेहरूले मिडियाकर्मी यस्तो त्यस्तो भन्नुहुन्छ नि, तर अब हुन त अब त्यो उहाँ अगाडिको मान्छे कस्तो हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड भयो कि त्यो चाहिँ। तर मलाई चाहिँ मेरो लागि चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्छ, किनभने म पछिल्लो समय मेरो पत्थरको मुटु गीत आउने बेलामा सायद म मिडियाकर्मीहरू पत्रकारहरू हुन्थेन भने मेरो गीत चल्थेन क्या। यो चाहिँ म ढुक्क सायद त्यो प्रिमियरमा यति धेरै आउनुभएको थियो, मेरो त्यो प्रिमियरको सोमा लगभग लगभग 100-150जना त हुनुहुन्थ्यो होला सायद, के टेकर र क्यामेरा अनि पछि सोध्ने मान्छे गरेर त त्यति धेरै हुन्थ्यो।
जसमा म पनि थिएँ है त्यो बेलामा चाहिँ।
सायद मिडियाकर्मी नआएको भए मेरो पत्थरको मुटु गीत हिटै हुन्थेन क्या। यो सब श्रेय चाहिँ त्यतिखेरको श्रेय चाहिँ म सम्पूर्ण मिडियाकर्मी दिएँ। त्यही भएर म सबसँग हुन्छ नि, मलाई कसैले मलाई मिडियाकोले फोन गर्यो भने म एकदमै लोयल भएर एकदमै राम्रोसँग बोल्छु क्या।
ओके, अनि दुश्मन किन सम्झिनुहुन्छ?
मलाई किन सम्झिन्छु, यस्तो गरिस् मलाई भनेर सम्झिन्छु।
यस्तो गरिस् मलाई। ओके, मृत्यु किन सम्झिनुहुन्छ?
मृत्यु कसरी मर्छु होला भनेर सम्झिन्छु।
ओके, चाडपर्वलाई चाहिँ किन सम्झिनुहुन्छ?
रमाइलो गर्न पाइन्छ भनेर सम्झिन्छु।
ओके, अरू केही खास?
त्यही नै हो।
त्यति रमाइलो मात्रै?
ए रमाइलो गर्नु अनि रमाइलो हुनु त दसैँमा अनि 15 रुपियाँ पाइन्छ, अनि उताबाट 15 पाएपछि आमाबाट 10, हजुरआमाबाट 5, 15 यता यता पाइन्छ, अनि त्यो सम्झिन्छु।
15। ओके, अनि चक्लेट खान गयो है साथी सर्कलसँग, यसो पैसा पाउने बित्तिकै दौड्ने। कुनै खास व्यक्तिलाई चाहिँ किन सम्झिनुहुन्छ?
त्यो मेरो लागि खास छ है भनेर सम्झिन्छु। स्मार्ट एन्सर हो यो चाहिँ।
त्यो मेरो लागि खास छ अरे, के गरेर खास भयो?
त्यो।
त्यो मेरो लागि के भएर खास भयो त?
किन त्यही त कसरी खास भयो?
त्यही त,
खास व्यक्तिलाई चाहिँ हजुरले किन सम्झिरहनु भयो?
त्यो मेरो लागि खास छ है, यो मेरो एकदम इम्पोर्टेन्ट मान्छे हो भनेर सम्झिन्छु कि, मतलब सुख दुःखको साथी हो यो मान्छे चाहिँ भनेर सम्झिन्छु।
ओके। कस्तो लाग्यो त हजुरलाई यो? मैले थोरै नयाँ केही गर्न खोजेको थिएँ। अब किन सम्झिनुहुन्छमा हामी जान्छौँ भनेर
राम्रो लाग्यो।
म अगाडि भएर हो।
ए के सोध्नु भयो, म कन्फ्युज भयो कि होइन? भन्नु त।
म चाहिँ
अनि के भएर
होइन के कस्तो लाग्यो भनेको क्या मैले चाहिँ यो मैले सोधेँ किन सम्झिनुहुन्छ भन्ने कुराहरू छ नि त हजुर।
यो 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 सोद्धा चाहिँ कस्तो लाग्यो भन्नुभयो?
हो यो सोद्धा होइन कि अब सेगमेन्ट भन्दा पनि अब यो यस्तै हो, कुरा नै हो।
राम्रो लाग्यो। यो सेगमेन्ट राख्दा चाहिँ कस्तो भयो भने?
It's okay छ कि चेन्ज गरौँ भन्ने हो कि मैले चाहिँ।
ए होइन, it's okay छ, राम्रो छ।
राम्रो छ। ओके, धन्यवाद। अब हामी हजुरकोबाट लाइन सुनौँ न। हजुर त कस्तो मिठो मिठो लाइनहरू भन्नुहुन्छ, टिकटकभरि भाइरल होइन?
आहा हो र, कुन लाइन भन्नु?
हो र अन्जान भनिदिनुहुन्छ फेरि हजुर।
मैले हुन्छ नि त्यतिखेर होइन, त्यो बेलामा चाहिँ अनि मलाई यस्तो दुःख दियो त्यो मान्छेले, अब मेरो नभए हुन्थ्यो भन्ने लाग्दाखेरि एउटा लाइन भनेको थिएँ कि होइन, यस्तो मन बनाइदियो मेरो हे दैव कि कसैको सामु रुन नपरोस्, अब फेरि त्यस्तो पापी मन छुन नपरोस्, म त भइसकेको थिएँ कसैको, छोड्यो उसले मलाई, अब फेरि कसैको हुन नपरोस्, अब फेरि कसैको हुन नपरोस्। यो त्यतिखेर भनेको थिएँ।
Wow.
अनि त्यसपछि फेरि गाह्रो हुने रहेछ कि होइन, अनि पछि भगवान्सँग प्रार्थना गर्ने कि, यस्तो प्रार्थना गरेर के भन्थ्यो भनेपछि, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला झैँ डुल्ने बनाइदेऊ, एउटै बिन्ती गर्छु भगवान्हरूसँग कि मलाई मारिदेऊ कि उसलाई भुल्ने बनाइदेऊ, कि उसलाई भुल्ने बनाइदेऊ, यस्तो भन्थ्यो क्या।
Wow. Wow, wow. Too good. सुनिरहँ लाग्यो नि त।
अनि हामी के अरे कसले भन्थ्यो नि, मैले अरूलाई के सजेसन दिँदैछु, जुन माग्यो जुन कसले दिन्छ र, तारा माग्यो तारा कसले दिन्छ र, आफ्नो मनको सुन्ने हो, आफ्नो मनको गर्ने हो, दुःख सबले दिन्छन्, यहाँ सुख कसले दिन्छ र।
वाउ।
त्यही भएर आफ्नो मनको गर्ने हो कि।
ओके, धेरै राम्रो, त्यो गर्नु पनि पर्यो।
धन्यवाद।
तपाईँ आफ्नै मनको गर्नुहुन्छ कि पनि अरूको पनि सजेसन लिनु?
म त आफ्नै मनको गर्छु,
फेरि त्यो त भन्नै पर्यो नि होइन?
होइन साँच्चीकै आफ्नै मनको गर्छु।
हो? इन्जोय।
यो अझै बच्छ, यो साँझसम्म बच्छ, प्याकिङ गरेर लाग्छु म।
चिया खाइ। ओके, तपाईँ ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ?
छैन,
छैन? केहीमा पनि सकिङ पर्फ्युम चाहिँ गतिलो हुनुपर्छ या घडी राम्रो हुनुपर्छ, त्यस्तो केही छैन?
त्यस्तो छैन, त्यस्तो ब्रान्डमा पनि त्यस्तो केही नै छैन मलाई। तर कुनै कुनै चाहिँ झुकेर लगाएको हुने रहेछ कि यो चाहिँ ब्रान्ड पर्ने रहेछ कि, ए यो ब्रान्ड हो अँ यार भनेर मलाई त्यो त्यसपछि थाहा हुन्छ मलाई।
ए ए
तर त्यस्तो अरू अरूको म धेरै सुन्न अँ हो अँ किन पछि थाहा हुन्छ ए यो त ब्रान्ड रहेछ भनेर, त्यस्तो चाहिँ भएको छ।
ल लगाऊँ भनेर होइन कि त मन पर्यो किनिदिइहालेँ। ए त्यसो चाहिँ।
तर म ब्रान्डको त्यो यस्तो सोकिन छैन। मेरो साथीहरू चाहिँ हुनुहुन्छ फेरि, ए नाइकको रे, यो रे, एडिडास रे, पुमा रे होइन, यो यो भन्ने होइन।
ओके, कहिलेकाहीँ आफूलाई मन लाग्छ कि लाग्दैन? किन अहिले त झन् आर्टिस्टहरू त ब्रान्डेड लाउनुपर्छ भन्नेहरू धेरै हुनुहुन्छ।
हो ब्रान्डेड हो त्यो त। अब खै म यहीँ टिकिरह मैले लगाएको कपडाहरू राम्रो देखाएको छैन मलाई, अनि यो ब्रान्डेड होइन फेरि, राम्रो देखाएको छैन होइन, भइहाल्यो त नि।
बलियो हुन्छ अरे, राम्रो हुन्छ अरे, खै के के हुन्छ अरे होइन? राम्रो देखेछ नि, किन राम्रो नदेख? राम्रो, यो एकदमै राम्रो। सपिङ बढी कहाँ गर्नुहुन्छ हजुरले?
म त्यस्तो एउटै ठाउँ भन्ने त छैन, तर जुन ठाउँमा राम्रो लाग्छ आफूलाई मनपर्ने ठाउँमा चाहिँ लिन्छु मैले।
यसो बाटोघाटोबाट कहिलेकाहीँ जाँदा यस्तो?
बाटोघाटोबाट नि लिन्छु मैले। कता आफूलाई यस्तो कपडा चाहिँ कुनै मन पऱ्यो भने अलि युनिक छ, नयाँ छ भने चाहिँ लिन्छु। यो चाहिँ अस्ति इन्डियामा आमालाई छोड्न गएकोले किनेको हो यो।
ए इन्डियाबाट ल्याएर आउनु भएको। जस ब्रान्ड परेन, मलाई राम्रो देखिनु पर्यो, कलर कस्तो छ त्यसमा भर पर्छ।
त्यही नै हो नि होइन,
आफूलाई के अरे त्यो सेलिब्रेटी भइसकेपछि मासमा जान अलिक गाह्रो मान्नुहुन्छ अरे?
मान्दैन
मान्नुहुन्न? नै नै अडियन्स के अरे सेलिब्रेटीहरूले त्यस्तो मान्नुहुन्छ अरे कि?
पब्लिकको बिच भिडभाडमा जानलाई मलाई लाग्दैन त्यस्तो केही पनि।
हजुर हजुर।
म त जान्छु मजाले एकदमै। म त गइसकेँ, जान्छु मजाले बोल्छु। मलाई यस्तै हेरिराख्नु भएको छ भने चिनिया चिनिया जस्तो लागेर हेरेर म किसिको हाँसिदिन्छु कि, ए गरेर हाँसिदिन्छु, अनि उताको मान्छे झन् धेरै भएर हाँसिदिन्छ कि, त्यस्तो छ।
ए कहिलेकाहीँ झ्याउ लाग्छ कि लाग्दैन? ए विजय विजय भन्नुहुन्छ होला, अब कहिलेकाहीँ सेल्फी खिच्न आइहाल्नुहुन्छ, तर सधैँ हजुर मुडमा त हुन्छ नै भन्ने त छैन नि त।
त्यस्तो झ्याउै लाग्ने त हुँदैन।
तर कहिलेकाहीँ मनमा अलिक चसक्क, अलि मैले ठिक छैन कि, ड्रेसअप गतिलो छैन कि, होइन?
त्यस्तो त्यस्तो टाइमिङमा चाहिँ अलिकति हुन्छ, मतलब म प्रिपेयर छैन है त्यो चिजको लागि भन्ने चाहिँ हुन्छ, तर त्यस्तो झ्याउ लाग्ने चाहिँ हुँदैन केहीमा पनि।
हजुर।
खुसी लाग्छ मलाई त पब्लिकहरूले मलाई नोटिस गर्दा गर्दा, ए मैले भने त नि मलाई कोहीले यसरी चिनेको छु जस्तो लाग्यो भने के हाँसिदिन्छु म, त्यो झन् धेरै हाँसिदिन्छु उताबाट। तर कोहीले त खानै लाग्यो जस्तो हेर्छ, यस्तरी हेर्छ यो को हो।
एकहोरो पर्नु भएको छ?
एकचोटि म एउटा साथीलाई हस्पिटल लगेर गएको थिएँ कि, त्यो पेट दुखेर हस्पिटल लगेर गएको, पुरै त्यो यहीँ ग्रिन सिटी हस्पिटलमा यस्तरी बोकेर लगेर गएको छु होइन। त्यो गार्डले आएर कमसेकम हेल्प गर्नुपर्छ नि, यस्तरी उठाएको छ, दौडे यस्तो धौ भइरहेको छ नि, त्यो गार्ड आएर त तपाईँ त अरे पहिला बोक्नुहोस् न यार यहाँ राख्न, त्यस्तो पनि भयो।
ए विजय पुन देखेर सुटिङ भन्ठान्नुभयो होला फेरि।
खै त्यो बोकेर लगिरहेको थिएँ मैले होइन, तपाईँ त अरे अरे यार पहिला हेर्दा त बोकेर त्यो राख्नुहोस् त्यहाँ, धौ भएको छ एक त बोक्नुलाई, त्यस्तो पनि भएको थियो।
ए अलि त्यस्तो पनि छ। ओके, कस्तो कस्तो समस्या है। फाइदा हुँदो रहेछ कि बेफाइदा हुँदो रहेछ के जस्तो नै आर्टिस्ट भइसकेपछि अब तपाईँको पर्सनल लाइफ पनि पर्सनल हुँदैन नि त, छर्लङ्गै बाहिर अडियन्सले।
यसमा फाइदा बेफाइदा के छ र होइन? होइन फाइदा गल्ती नगर्ने नि त, नराम्रो काम नगर्ने होइन, राम्रै गरेर राम्रै
हजुर, त्यही त, हजुरलाई चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट फाइदै जस्तो लाग्यो कि होइन बेफाइदा पनि छ यसमा चाहिँ?
फाइदा नै हो नि। पब्लिकले हामीलाई नोटिस गर्नु, हामीसँग फोटो खिच्न मान्नु, हामी चाहिँ हामीसँग बोल्न खोज्नु, त्यो त एकदम फाइदाको कुरा हो नि। गल्ती नगर्ने त हो नि, गलत काम नगर्ने त हो नि, नदेखिनको लागि लुक्नको लागि त होइन र, त्यही हो।
जे होस् हजुरलाई फाइदै लाग्छ।
राम्रो लाग्छ मलाई त, त्यो अरू जस्तो लुक्ने बानी छैन मेरो।
क्यामेराको अगाडि कतिको यहाँले चाहिँ झुट बोल्नुहुन्छ?
क्यामेराको अगाडि त म
भनिदिनु, यो त रेकर्डेड हो, सबैले हेर्नुहुन्छ, अनि मिलाएर बोल्नुपर्छ या झुटै भए पनि तारिफै गर्नुपर्छ, राम्रै बोल्नुपर्छ भन्ने
ए त्यस्तो म धेरै त्यस्तो म उ नै गर्दैन, झुट बोल्दै म झुटै त्यसरी लुकाएर कुरा केलाएर छान्ने भन्दा पनि यथार्थ कुरा त्यसलाई चाहिँ मान्छेले सुन्ने तरिकाले भन्छु क्या।
केलाएर छान्नुहुन्छ कि?
त्यो चाहिँ जस्तै कुरा चाहिँ यथार्थ, मैले कतिसम्म उहाँ पब्लिकले सुन्न सक्नुहुन्छ त त्यति मात्रै सुन्न लायकको मात्रै कुराहरू भन्छु।
जे होस्, जे मनमा टक्क हो जस्तो लाग्यो आफूलाई भनिदिइहाल्ने, धेरै छाटकाट।
यति चाहिँ सुन्न सक्नुहुन्छ है पब्लिकले भन्ने कुरा चाहिँ भन्छु।
अब चाहिँ एउटा सोध्छु, त्यसपछि हामी एउटा सेगमेन्टमा जानेछौँ जसको नाम हो गेस the logo भन्ने।
एकदमै हो र। लोगोको सट्टामा अरू हुनुपर्छ कि होइन, लोगोमा त म जिरै छु साँच्चीकै, त्यही पनि म ट्राई गर्छु।
हो, ओके। के अरे एउटा ठ्याक्कै के सोधिरहेको थिएँ भन्दाखेरि हजुरलाई चाहिँ, जस्तो हजुरले भन्नुभयो नि त, छाटकाट गरेर म बोल्दिनँ, जे छ त्यही फ्याट्टै बोलिहाल्छु भनेर भन्नुभयो। कतिपय चाहिँ हो यही कुरामा फेरि फस्नुहुन्छ कि छाटकाट नबोलेकै कारण, नगरेर नबोलेकै कारण चाहिँ फस्नुहुन्छ। सो यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? फस्नु भएको छ कि छैन कहिले?
म त फसेको छैन, किनभने छाटकाटै नगरेर बोल्दा पनि त राम्रो कुरा मात्रै बोल्ने हो नि त, नराम्रो कुरा त किन बोल्नु परेछ त?
छैन।
त्यो कुरा नराम्रो छ भने त बोल्दै नबोल्ने नि होइन। अहिले तपाईँले मलाई कसैको बारेमा सोध्नुभयो त्यो कुरा नराम्रो छ, अथवा केही कुरा सोध्नुभयो त्यो नराम्रो छ भने त म बोल्दै बोल्दैन नि। हजुर नमस्ते, हजुर नमस्ते नमस्ते, सक्यो त होइन।
भन्यो सक्यो। ओके, मैले सोधेको कुरामा जवाब दिनैपर्छ भन्ने छैन, त्यसो तपाईँ त्यसलाई नकार्न पनि सक्नुहुन्छ होइन?
हुन्छ नकारिदिन्छु म।
त्यही त हो नि भन्न खोज्नु भएको, कसैको बारेमा भन्नै पर्छ भन्ने छैन,
छैन होइन, आफूलाई जे कुरा नलेज छैन, थाहा छैन, त्यो कुरा भएर के फाइदा नि।
भन्नै पर्दैन। ओके, अब हामी एउटा सेगमेन्टमा जान्छौँ जसको नाम हो गेस the logo.
हो लोगो लोगो होइन, ठिकै हो।
तयार हुनुहुन्छ हजुर? अब तयार नभए पनि तयार हुनु पर्यो।
बरु तपाईँले मलाई चुज गर्न लाउनु पर्ने कि होइन?
चुज चाहिँ हामी जहीँ तहीँ गरिरहेको भएर अनि अलिकति अप्ठ्यारो पनि मान्नुहुन्छ कि फ्याट्टै चुज गरिहाल्दाखेरि चाहिँ, अनि त्यही भएर म चाहिँ
होइन ए त्यो पनि हो। लोगोमा त म साँच्चीकै जिरो हो।
यति इजी हजुरको मोबाइलमै भएको ब्रान्ड भनेको ड्रेसको मात्रै यताउता भन्न मात्र खोजे होइन, मैले कुनै पनि यो जेको पनि हुनसक्छ।
ल त्यही पनि म भनिहाल्छु।
फेरि सबै भन्यो भने हजुर फ्याट फ्याट भनिदिनु होला भन्ने डर लागिसक्यो।
खै हेरौँ त,
ल रेडी? ओके, सुरुमा छ।
त्यो देखाउनुहुन्छ यो ऊ खै एमाजोनको हो?
हो हो, ओके, यो
हो त्यो के को हो थाहा, यो थाहा भएन मलाई।
ओके, अर्को
एनसेल।
एन्सर ओके, अर्को रहेछ गएका।
यो गाडीको यो मर्सिडिज हो नि।
अर्को।
पार्लेजी ठुलो भयो होला,
ओके, अर्को।
भनिदिनु त मलाई ल यो। तर
ओके, अर्को। यो के को चाहिँ भनिदिनु।
यो चाहिँ टोयोटा हो,
यो पनि सजिलो छ, हजुरकै मोबाइलमा हुनसक्छ।
क्यापकट।
ओके।
त्यसै त थाहा पाइनँ मैले।
ओके, यो
दराज,
ल, यो चाहिँ सोधौँ।
क्यापेचिनो।
कस्तो लाग्यो त हजुरलाई?
तर धेरै थाहा पाएँ नि मैले होइन, के के हो?
है, धेरै थाहा पाएँ मैले, कति धेरै हेल्प गरेँ त्यो भन्नु कि हजुर।
तिनवटा हेल्प गर्नुभयो त्यति हो, अरू मैले थाहा पाएँ क्या।
मलाई खुसी लाग्यो सबैभन्दा हजुर पार्लेजीमा झुक्किनु भएन, किनकि यहाँ आइसकेपछि चाहिँ लगभगले डाइपर भन्नुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्यो। फ्याट्टै पार्लेजी भनिदिनु भयो कि, त्यही रमाइलो लाग्यो मलाई है।
त्यो खाएको भएर नि हो नि त,
अनि पार्लेजी त ठ्याक्कै के ब्ल्याक ब्ल्याकमा पनि देखिरहेको थिएँ मैले।
हो र?
मलाई चाहिँ आइडिया भएन,
पहिला खाएको भएर थाहा, अहिले चाहिँ कस्तो थाहा
अहिले चाहिँ छैन। ओके, र अब हामी एकदमै अन्तिममा छौँ। हजुर आइदिनु भयो त्यसको लागि म एकदमै धेरै आभारी छु र यसरी नै साथ दिनुहोला। अन्तिममा केही सृजनाले सोधेन, मलाई चाहिँ भन्न मन थियो भन्ने जस्तो केही छ भने 2 मिनटको लागि टाइम मैले हजुरलाई दियो।
होइन, धेरै सोधिसक्नुपर्छ भने त्यस्तो केही पनि छैन। सोध्ने जति सोधेँ, अब यो आफ्नै रियल लाइफमै भएका कुराहरू भएर यो कुराहरू निस्केको हुन्। अब यो विषयमा हामीले अरूको टपिक गरेका छैनौँ, अरूको टपिक निकालेका छैनौँ, आफ्नै जीवनमा यथार्थ घटेका घटनाहरूलाई हामीले समावेश गरेका छौँ। एकदमै धेरै धेरै धन्यवाद होइन तपाईँलाई, हाम्रो सृजनाजीलाई बोलाउनु भयो, अब यसरी बोल्ने मौका दिनुभयो। यी तिन तिनवटा क्यामेराको अगाडि कहिले बोल्न पाइन्थ्यो र होइन, त्यो बोल्ने अवसर पाइयो होइन। अनि त्यो के भन्छ त्यसलाई, त्यो उपयोगी सम्झिनु, के भन्छ त्यसलाई, त्यो क्यापेबल सम्झिनु भयो, के भन्छ त्यसलाई, त्यही
के अरे? ए के अरे उपयुक्त।
उपयुक्त सम्झिनु भयो मलाई यसरी बोलाउने। अनि मैले पनि आफ्नो चस्मा देखाउने मौका पाएँ, त्यसको लागि धेरै धन्यवाद होइन। अनि खुसी लाग्यो।
अरू के
अब सोध्नुपर्ने कुरा त त्यही त सबै छ, सबै सोधिसक्नु भएको छ। अब जे सोध्नु भएको त्यो मै भन्छु भन्न पनि त भएन अहिले, अब लास्ट आवरमा आएर होइन।
भन्नु न।
छैन त्यस्तो केही पनि,
म अब सबै कुरा मलाई पनि ठ्याक्कै याद आउँछ भन्ने छैन, केही छुटफुट छ भने चाहिँ हो।
छैन त्यस्तो केही पनि।
ओके, र अब एकदमै बिदा हुनुभन्दा अगाडि एउटा गीत चाहिँ सुन्न मन लाग्यो।
आहा, यस गीत त अब फेरि म गायक त होइन नि त, फेरि मलाई किन गीत गाउने भन्नु?
गाउनुहुन्छ हजुर, त्यही भएर हो त हामीले नगाउने मान्छेलाई त गाउँ है भनेकै छैनौँ।
त्यो त अब चाहिँ आउँदैछ मैले गाएको गीत, तर छिटै आउँछ
छिटै आउँछ। त्यसो भए अरू केही सुनौँ।
गीत। त कुन गीत गाउनु त मैले भन्नु त ल?
घाम घाम लागिरहेको, मुखैमा झुन्डिहालेको, आइहालेको,
गणेश कुन गीत गाउनु? यो गीत चाहिँ म स्पेसली गणेशको लागि गाउन चाहन्छु, डेलिकेट गर्न चाहन्छु हाम्रो गणेशलाई।
डेडिकेट।
हाम्रो यता क्यामेराको पछाडि हुनुहुन्छ गणेशलाई एकदमै यो गीत समर्पित गर्दै र साथसाथै सम्पूर्ण दर्शकहरू जतिले पनि अहिले यहाँनिर के अरे पूर्ण मनोरञ्जनलाई हेरिराख्नु भएको छ, सृजनाजीको साथमा म छु विजय पुन र यो गीत स्पेसली गणेशको लागि। कुन गीत गाउँ रे?
गणेशको लागि गीतै आएन।
होइन, आइसक्यो गणेशको लागि त। मैले नै लेखेको गीत हो यो त, कञ्चनबाटको।
कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको। रुँदा पनि एक्लै भए मर्दा पनि एक्लै, संसारको रीत पनि रहेछ बेग्लै बेग्लै। कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, तिमी आउने बाटो कुर्दै गयो मेरो सास, तिम्रो आँसु तेल बनी जल्यो मेरो लास। मर्दा पनि याद आउँछ मलाई किन उनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको।
यति।
Thank you so much.
धेरै धेरै धन्यवाद। Thank you so much.